कस्तो फिल भइरहेको छ तिमीलाई
अलिअलि नर्भस फिल आइरहेको छ।
है? फर्स्ट टाइम हो नि है यहाँ, I mean यहाँ भन्नाले नि यो स्टुडियो यस्तो टाइपको के है।
हजुर, फर्स्ट टाइम हो दाइ, मैले पहिला चाहिँ गरेको थिइनँ त्यस्तो।
त्यही त यार, हामी पनि फर्स्ट टाइम नै हो, तर अहिले त अब बानी परिसक्यो, 1-1.5 वर्ष भइसक्यो होइन।
हजुर
के अरे मैले आज यार हामी नर्मली यत्तिकै गफै गफबाट सुरु गरौँ। खासमा तपाईँहरूले हाम्रो टिकटकहरू सबै के थम्नेल सम्नेल के के सबै देखेर यहाँ चिनिसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर होइन। स्टार्टिङ हामीले इन्ट्रोडक्सनबाटै गरौँ होइन।
हजुर,
ल हाम्रो भ्युवर्सलाई यो क्यामेरामा हेरेर टक्क तिम्रो इन्ट्रोडक्सन दिनु अनि कुरा गरौँला।
ओके। हेलो, मेरो नाम चाहिँ सरुण परियार, म चाहिँ हेटौडाबाट छु। लाइक अब रिसेन्टली दाइसँग जोडिनु पाउँदा चाहिँ म एकदमै खुसी छु र सबैले त चिन्नु हुँदैन पक्कै पनि, थोरैले चिन्नुहुन्छ। सो रिसेन्टली जुन माल्टामा कम्पिटिसन भएको थियो, त्यो कम्पिटिसनमा चाहिँ लाइक नेसनलमा चाहिँ अब आफ्नो क्याटेगोरीमा गोल्ड, अनि त्यसपछि ओभरअलमा चाहिँ सिल्भर, अनि इन्टरनेसनलमा चाहिँ मैले चाहिँ भनौँ न सेकेन्ड पोजिसन चाहिँ लिएको थिएँ र खुसी छु, एक्साइटेड छु आजको पोडकास्टको लागि। दाइलाई thank you भन्न चाहन्छु मलाई welcome गर्नुभएकोमा।
ठिक छ यार, होइन हामीले पनि यस्तै यस्तै होइन कन्टेन्टहरू खोजिरहेको हुन्छ। कन्टेन्ट भन्दा पनि गफ गर्नको लागि पनि अलिकति एउटा कुनै विषयवस्तु भयो भने मजा भयो नि त होइन, त्यो भएको भएर।
हजुर हजुर
अनि रोशन सरलाई पनि thank you so much है, यो हाम्रो इन्ट्रोडक्सन गराइदिनु भयो, हामीलाई यहाँसम्म आउने वातावरण मिलाइदिनु भयो सर, thank you तपाईँलाई। खासमा कस्तो हुँदो रहेछ भने सुरुमा अब हामी दाजुभाइबाट सुरु गरियो नि त होइन।
हजुर हजुर
प्रायः मलाई कहिले कहिले कमेन्ट आइरहेको हुन्छ कि जस्तो गेस्टलाई बोलाएर पनि किन सम्मान नगरेको होइन, तपाईँ किन नभनेको भनेर होइन।
हजुर हजुर
तर किन किन कस्तो हुँदो रहेछ नि, अब जस्तो भाइ भनिसकेपछि भाइ के गर्दै हुनुहुन्छ तपाईँ भन्न अप्ठ्यारो हुँदो रहेछ कि, त्यही भएर म तिमीलाई तिमी नै भन्छु होइन, कम्फर्टेबल हुन्छ नि होइन।
हजुर, ठिक छ दाइ, केही फरक पर्दैन मलाई जसरी हजुरले।
यो चाहिँ कमेन्ट नआओस् भनेर कि होइन, कमेन्ट आउनेहरूलाई पनि त्यो भएर हामी दाजुभाइको सम्बन्ध भएर चाहिँ हामी त्यो ज्यू तपाईँ हजुर गरिरहनु चाहिँ खासै परेन भन्ने मात्र लाग्यो होइन।
हजुर हजुर
ठिक छ यार, यहाँ देख्नु भएको छ यार तपाईँहरूले अगाडि आज हामीसँग मेडलहरू अनि टोकन अफ लभ रहेछ यहाँ होइन। टोकन अफ लभ र टोकन अफ लभ चाहिँ एनआरएनए एनसिसी माल्टाबाट आजै होइन, आज
हजुर, आजै सम्मानको लागि बोलाउनु भएको थियो उहाँहरूले, अनि त्यही
प्रमाणपत्र पनि थियो, लिएर आएनछौँ क्या यार, त्यता छ प्रमाणपत्र? त्यो यसो पास गरिदिनु त, त्यो पनि हामी देखाउन सबैजनालाई यसो मुनिबाट दिनु न सर। मिल्यो मिल्यो। ल बडी बिल्डर मिस्टर सरुण परियार यार, प्रेमसलाल खनाल। यस्तो हुँदो रहेछ है हाम्रो एनआरएन एनसिसीको भाइको यो खासमा होइन। यो तिमीले देखाउनु भएको एकचोटि अझै बेटर हुन्छ नि तिमीले देखाउँदा होइन।
सो यो भइहाल्यो। अब अर्कोचोटि पनि ल्याउनेछौँ, आफ्नो देशलाई रिप्रेजेन्ट गर्नेछौँ सबैजना मिलेर है त। So thank you so much entire team of NRNA.
हो
So त्यही हो, फेरि पनि भेटघाट गर्दै गरौँला। धन्यवाद।
म जित्दै जान्छु, तपाईँहरू दिँदै गर्नु होला हो कि होइन, गर्नु होला।
हजुर, सम्मानको लागि बोलाउँदै गर्नुहोस् होला।
त्यही त कस्तो फिल भएको थियो यार त्यति बेला, जस भनौँ न त्यो तिम्रो आफ्नो फिल्डबाट चाहिँ तिमी विनर हुँदाखेरि अनि उहाँहरूले तिम्रो नाम लिँदाखेरि चाहिँ हौ त्यो फिल हुन्छ नि त्यो तिमी स्टेजमा हुँदाखेरि होइन, यता सायद यता यता कम्पिटिटरहरू पनि हुनुहुन्थ्यो अरू पक्कै, अनि जब तिम्रो नाम आयो होइन विनर भनेर।
हजुर हजुर, फर्स्ट जब म रजिस्ट्रेसन डेको लागि गएको थिएँ, त्यहाँनिर चाहिँ मलाई के क्वेसन गर्नुभएको थियो, कुन देशबाट हो भनेर क्वेसन गर्नुभएको थियो कि। अनि मैले चाहिँ नेपालबाट हो भन्दाखेरि उनीहरू विश्वासै गरेको थिएन कि नेपालबाट हो भन्दै हुनुहुन्थ्यो कि, किनकि त्यहाँ एसियाको कोही थिएन एक त।
ए अँ ए
अनि नेपालबाट पहिलोचोटि मैले आइएफबिबीमा माल्टाबाट रिप्रेजेन्ट गरेको भन्दै हुन्थ्यो कि।
ए
त्यो पल चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट थियो। अब अगाडिको गेम जित्छ हार्छ मलाई त्यस्तो धेरै भएन, तर आफ्नो देशलाई रिप्रेजेन्ट गर्नु पाउँदा चाहिँ म एकदमै खुसी थिएँ।
हो त्यो सुरुकै छेड होइन।
हजुर,
कहिले गएको थियौ तिमी त्यो त्यसको लागि?
त्यो गेमको एक दिन अगाडि थियो, त्यो बेला चाहिँ हाइट र वेट चाहिँ तपाईँको अब त्यो मेजर गर्ने टाइम हुन्छ, त्यो बेला गएको थिएँ।
ए
अनि त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट थियो कि लाइफको। अब गेम जित्नु हार्नु त्यो पछिको कुरा थियो, तर आफ्नो देशको नाम आउँदा चाहिँ मलाई एकदमै खुसी लागेको थियो।
त्यही त यार, त्यो हरेक नेपालीलाई हुन्छ अभियसली नि। तिमी त्यहाँ गएर त्यति जितेर आउँदा हामीलाई चाहिँ कस्तो भएको थियो होइन, अब चाहिँ पहिला थाहा भएको भए त अझै हामीले इफोर्ट अझै लगाउन सकिन्थ्यो होला।
हजुर
अब हामीले गरेर हुने जेसम्म थियो हामी गर्थ्यौँ होइन। त्यसको लागि चाहिँ त्यसको कस्तो कस्तो हुँदो रहेछ अब त्यसमा नि भोटिङहरू सिस्टम हुँदो रहेछ कि तिम्रो फिजिकल मात्र?
त्यसमा चाहिँ फिजिकल मात्रै हुन्छ। सो योपालि चाहिँ मेरो सपोर्टमा चाहिँ एकजना मात्रै नेपाली हुनुहुन्थ्यो, किनकि मैले कसैलाई चिनेको थिएन।
ओहो,
सो अर्कोचोटि चाहिँ सबैजना प्लिज आउनुहोस् होला है।
थाहा दिनु पऱ्यो, मेन भनेको थाहा दिनु पऱ्यो।
मसँग त्यति धेरै एक्सपिरियन्स थिएन, मैले कोही चिनेको थिएन, त्यही भएर पनि हो एक त। सो अर्कोचोटि चाहिँ सबैजना आइदिनु होला, फेरि 10 महिनापछि गेम छ, त्यसलाई चाहिँ म अहिलेदेखि नै रेडी भइरहेको छु।
ए
सो त्यो अब हजुरले के क्वेसन गर्नुभएको थियो, गेम जितेपछि चाहिँ कस्तो फिल भयो भनेर।
प्रिपेयर गरिरहेको छु।
त्यहाँनिर चाहिँ के भएको थियो भन्दाखेरि एक त रुन मन लागिहाल्छ, किनकि 10-12 घन्टा काम हानेर रातिको 1-2 बजी जिम जान्थेँ म।
फर्स्टमा है।
अनि त्यसपछि अनाउन्समेन्ट हुँदा चाहिँ अब नेसनलमा गोल्ड आयो भन्दा लाइक एउटा छुट्टै फिल भएको थियो कि। अनि त्यहाँबाट नेपालबाट बिलङ गर्छ, अनि नेसनलमा गोल्ड आयो भन्दाखेरि एकदम प्राउड फिल भयो। यताउति हेरेँ, मैले आफ्नो कोचलाई चाहिँ एकदमै त्यो बेला मिस गरेको थिएँ, किनकि उसले गर्दा नै मेरो सबै भएको थियो। मेरो कोच चाहिँ इटलीबाट हुनुहुन्छ, उहाँले नै मलाई गाइड गर्नुभएको कि।
ओहो, एकजना लेडिज हुनुहुन्थ्यो क्या है? त्यो के थियो ट्याटुको, कहाँ कहाँ छ त्यो हेर त्यो?
हजुर हजुर, यहाँनिर मैले चाहिँ उहाँ यस्तै सेम ट्याटु छ कि उहाँको पनि।
अँ
अनि सो एउटा मेमोरीको लागि चाहिँ मैले यो ट्याटु हानेको कि, अब सधैँभरि यो त मसँगै भयो नि त, सो कनेक्ट भयो नि त।
ओहो हो, उहाँसँग उहाँको पनि त्यही राइट ह्यान्डमा सेम त्यही छ होइन?
सेम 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 छ, उहाँले जहाँ हान्नुभएको मैले पनि त्यहीँ गएर ट्याटु हानेको कि, अनि सेम ट्याटु छ।
ए
अनि सो I don't know उहाँले ममा के देख्नुभयो, अब सबै डाइट प्लान, वर्कआउट प्लानदेखि लिएर सबै मेरो लागि चाहिँ म्यानेज गरिदिनु भएको थियो।
ए
किनकि म त्यहाँनिर चाहिँ पहिला as a part time gym instructor काम गर्थेँ कि। अनि उहाँले भन्नुभयो त सक्छ, एउटा राम्रो जेनेटिक्स पनि राम्रो छ, हरेक कुरा सबै छ, सो ट्राई गर भनेर भन्नुभयो। अब फेरि मलाई आफ्नो देशलाई, मेरो चाहिँ पहिल्यैदेखि चाहिँ के सोच थियो भन्दा आफ्नो देशलाई चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ रिप्रेजेन्ट गर्ने थियो कि। अनि मौका आयो, अब त्यही माथि नेपाली
आयो नेपाली होइन? के अरे हाम्रो केपी बाले भन्नुहुन्थ्यो नि, नेपालीले पायो के गर्छ एकजनाले डल्लो हालेर अहिले कस्तो चम्किरहेछ होइन?
कहाँ छोडिन्छ त। हजुर हजुर,
भाइले अहिले डल्ला देखाएर है, के भन्छ पेटको कतिवटा डल्ला छ नि तिम्रो त्यहाँ पेटमा?
अब पहिला चाहिँ 8सम्म थियो। सो अहिले चाहिँ अब फेरि बल्किङ सिजनमा आइसकेको छु म। सो हाम्रो टार्गेट चाहिँ, मेरो र कोचको टार्गेट चाहिँ के छ भन्दा 90 केजीसम्म पुग्ने छ।
ए
सो जति तपाईँ वेट बढाउनुहुन्छ गेम आएपछि त्यति सजिलो हुन्छ कि, अलिकति मस्कुलर पनि देख्नुहुन्छ, अनि एउटा थिकनेस पनि आउँछ कि बडीमा।
ए
अब मैले यो बेला कम्पिट गर्दा चाहिँ म 66 केजीको थिएँ। अब हाम्रो नेक्स्ट टार्गेट भनेको 72देखि 75 केजीमा चाहिँ हामी कम्पिट गर्ने छ कि, एउटा मस्कुलर बडी लिएर जाने हाम्रो सोच छ कि। सो त्यही हो, लाइक ओभरअल हेर्ने हो भने जब त्यो मैले जितेँ भनेर अनाउन्समेन्ट भएको थिएँ, एउटै सोच चाहिँ के थियो भन्दाखेरि अब चाहिँ शानले नेपालको झन्डा काँधमा राखेर फोटो हाल्नु पाउँछ है भन्ने, त्यो चाहिँ एउटा मुमेन्ट चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट थियो कि।
वा केटाहरूलाई यस्तो सुन्दा गुजबम आउँदैन यार है, जिरिङ हो नि होइन? के अरे तिमीहरूलाई याद छ यार, अस्ति थाइल्यान्डमा एउटा गेम भएको थियो नि बक्सिङको होइन?
हजुर हजुर, रविन्द्र,
तिमीले हेर्थ्यौ? के अरे उहाँ रविन्द्र के थियो यार नाम यार, त्यसो त पश्चिमतिरको सुदूरपश्चिमतिरको हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर,
अनि हाम्रो सिसन बानिया पनि त्यहीँ पुग्नु भएको थियो होइन?
उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुभएको थियो उहाँलाई।
ओहो हो हो हो, त्यसै सपोर्ट गर्न पाइयोस् हामीले पनि टक्क होइन?
स्योर दाइ स्योर।
नेक्स्ट टाइम चाहिँ टक्क क्यामेरा स्यामेरा लिएर गएर हरेक त्यो इभेन्ट के भन्छ हरेक तिम्रो त्यो मोमेन्टहरू क्याप्चर गर्न पाइयोस् होइन? अब त्यो सोच न, अब त्यो झन् जित्दाको मोमेन्ट हामी त्यहाँ हुन्थ्यौँ, हाम्रो चन्द्र सूर्यवाला होइन, झन्डा फरफराएर आममा होइन, त्यो सम्झिँदा नि अहिले कस्तो सिरिङ्ग भएर आइरहेछ। एनिवे
त्यो बेला चाहिँ अलिक ठुलै झन्डा लिएर जानुपर्छ दाइ।
खतरा ठुलो नि होइन, जितिन नजितिन फराउनु त पाइयो नि त होइन ठुलो झन्डा होइन? केटाहरूको कसकोमा चाहिँ छ यहाँ भनेर पुरा त्यो टेक्स्ट गरी गरी केटाहरूलाई ल तेरोमा छ भने यो दिनको लागि मलाई झन्डा चाहिँ चाहियो।
हजुर हजुर
अझै हाम्रो बानी के छ भने भित्तामा टाङ्ने छ नि, प्लिज त्यो दिनको लागि तपाईँ भित्ता फोहोर गरेर भयो भने मलाई दिनु तपाईँको भन्दै लिएर जान्छौँ हामी त्यो दिन पक्कै पनि होइन?
हजुर, मेरो एकजना साथी हुनुहुन्थ्यो कि, अनि मलाई थाहा थिएन झन्डा चाहिँ कहाँ पाउँछ भनेर। उहाँ चाहिँ श्रद्धा भन्ने हुनुहुन्थ्यो। मैले चाहिँ उहाँलाई चाहिँ झन्डाको लागि रिक्वेस्ट गरेको थिएँ। यही भिडियोको माध्यमबाट चाहिँ thank you so much भन्न चाहन्छु। अब त्यो श्रद्धा,
के अरे उहाँको नाम? thank you so much तपाईँलाई हामीले पनि है। अब हामी त कनेक्ट हुन पाइएन दुर्भाग्यवश है, यो हाम्रो दुर्भाग्य हो। जस नेक्स्ट टाइमकोमा चाहिँ हामी सँगै
म त्यसको लागि नि एक्साइटेड छु। अब सोच्नुहोस् न, पहिला म एक्लै थिएँ, एक्लै हुँदा हुँदा नि मैले जे होस् आफ्नो देशलाई रिप्रेजेन्ट गरेर हामीले गोल्ड ल्याउन सक्यौँ।
हो हो
अब तपाईँहरूको साथ सपोर्ट पाउँदा अब यत्रो दाईहरू हुनुहुन्छ, अब त्यसरी यो मोमेन्ट
नेक्स्ट लेभलको जान्छ गोल्ड होइन, अब त के भन्छ डायमन्ड आउँछ, डायमन्ड टाइपको होइन?
प्रो कार्ड भन्ने हुन्छ कि, त्यो चाहिँ मेरो लाइक एउटा ड्रिम हो कि। प्रो कार्ड भनेको चाहिँ कस्तो भन्दाखेरि भन्नाले त्यो गोल्ड यो जति पनि मेडल भन्दा पनि हाई लेभलको कि त्यो प्रो कार्ड भनेपछि चाहिँ।
अनि त्यो प्रो कार्ड पायो भने चाहिँ तपाईँले इन्टरनेसनली जहाँ पनि गएर कम्पिट गर्नु पाउँछ कि, त्यो चाहिँ मेरो ड्रिम हो। सो म यही भिडियोबाट चाहिँ एउटा प्रमिस तपाईँलाई गर्छु, के गर्छु भन्दाखेरि चाहिँ अब यति साथ सपोर्ट दिनुभएको छ, अब भनौँ न त्यो अब यो पल यो भनौँ जुन मोमेन्टमा कोही नहुँदा नि मैले गरेँ भने त्यो मोमेन्टमा चाहिँ म आफ्नो बेस्ट दिएर चाहिँ प्रो कार्डसम्म चाहिँ पुग्छु भन्ने म चाहिँ त सबैलाई प्रमिस गर्न चाहन्छु।
है भाइले यत्तिको प्रमिस गर्ने, हामीले साथ नदिनु त कुरै भएन, 100% हामीले पनि दिनु पऱ्यो। ठिक छ यार, जस खुसी लाग्यो आज तिमीलाई यहाँ पाउँदा, अस्तिको त्यो भिडियोहरू देख्न पाउँदा होइन, जस खुसी छौँ हामी सबैजना, जतिलाई पनि थाहा छ, थाहा नहुनेले हाम्रो भिडियो हेर्नेले पनि हेर्नु होला। भाइको म सोसल मिडिया लिङ्क सबै तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हेर्नुभयो भने टिकटकमा पनि छ कति भिडियोहरू, फेसबुकमा पनि अपलोड गरिरहेको छ भाइले, इन्स्टामा पनि छ क्या तिम्रो?
हजुर हजुर
जस त्यता हाल्नु पऱ्यो, भाइलाई फलो पनि गर्नु पऱ्यो, भाइसँग कनेक्ट पनि हुनु पऱ्यो। र नेक्स्ट टाइम अबको 10 महिनापछि हुँदो रहेछ भनेपछि फेब्रुअरीतिर, नेक्स्ट 26 फेब्रुअरीतिर विन्टरमै पर्छ होइन, हामी त्यति साह्रो व्यस्त पनि हुँदैन त्यो टाइममा।
हजुर
हाम्रो तर्फबाट सकेको इनर्जी चाहिँ भाइलाई दिनुपर्छ हामीले, त्यो त भइहाल्यो। ठिक छ यार, अरू के छ भनेपछि नि हेटौडा भन्यो घर है, कस्तो छ यार फ्यामिलीमा को को हुनुहुन्छ?
हजुर हजुर। मेरो फ्यामिलीमा चाहिँ लाइक अब त्यो सबैको म फेरि त्यो गेममा चाहिँ जोडिन चाहन्छु। के हुन्छ भन्दाखेरि लाइक भनौँ न अब गेम जितेपछि कसलाई फोन गर्ने पहिलोचोटि भन्ने हुन्छ कि। सो यो चाहिँ एउटा इमोसनल पार्ट छ, म प्रायः जसो चाहिँ आफ्नो फ्यामिलीको बारेमा सेयर गर्दिनँ, तर मेरो
थोरै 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 नजिक गरेर नजिक माइकलाई।
फर्स्ट पोस्टकास्ट अब त्यही माथि अब दाइहरूले यति धेरै माया देखाउनु भएको छ। सो अब मेरो फ्यामिली चाहिँ के छ भन्दाखेरि मैले चाहिँ फर्स्ट कल जित्ने बित्तिकै दिदीलाई गरेको थिएँ कि।
घर दिदीलाई? ए अँ
हजुर, त्यो बेला दिदी बिजी हुनुहुन्थ्यो, अनि मैले आफ्नो भिनाजुलाई कल गरेर दिदीलाई भन्नु भनेर भनेँ कि।
ए
अब किन मैले दिदीलाई कल गरेँ भन्दाखेरि लाइक मेरो अब बाल्यकाल त्यसरी नै हुर्क्यो कि।
अँ
जब म त्यही अराउन्ड 2-3 वर्षको हुँदाखेरि चाहिँ मेरो बुवा प्यारालाइज हुनुभयो कि।
ए
प्यारालाइज हुनुभयो अनि त्यसपछि मम्मीले पनि छोडेर गइदिनु भयो कि।
ए
सो मैले 2-3 वर्षको उमेरमै एउटा आमबुवा गुमाएँ भनौँ न।
बुवा नि बित्नुभयो प्यारालाइस भएर?
नै बुवा त हुनुहुन्छ, स्टिल हुनुहुन्छ, तर बुवा मेन्टली फिजिकल्ली त्यो हुनुहुन्न कि म बुवासँग कनेक्ट नै हुनु पाउँदिनँ कि।
ए अझ स्टिल हुनुहुन्छ?
इभन मैले गेम जितेँ भने बुवालाई थाहा पनि छैन कि, अब भनेर पनि बुझ्नुहुन्न एक त। सो उहाँको त्यही प्रब्लम छ। सो मेरो चाहिँ के सोच थियो भन्दाखेरि सुरु सुरु कल चाहिँ मम्मीलाई जानु पाओस् भन्ने सोच थियो कि, जुन मबाट हुँदैन थियो। सो यो भिडियोको माध्यमबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब मेरो त आमबुवा हुनुहुन्न, अब मैले भनौँ न सानोदेखि एउटा माया पाइनँ, तर जति पनि मम्मी बुवा हुनुहुन्छ हजुरहरूको आफ्नो 100% दिनुहोला, त्यही हो भन्न चाहन्छु। अब एउटा इमोसनल पार्ट थियो। फेरि अनि 2-3 वर्षपछि चाहिँ म बच्चैदेखि होस्टेलमा हुर्कायो कि, अनाथ आश्रममा हुर्कायो 10-12 वर्ष चाहिँ।
अँ यार, होइन होइन
सो त्यो अनाथ आश्रम चाहिँ मेरो लागि स्वर्ग जस्तै थियो। अब के भनौँ, त्यस्तै एउटा इमोसनल पार्ट छ। म चाहिँ यति भन्न चाहन्छु ओभरअल चाहिँ जे होस् तपाईँको मम बुवा हुनुहुन्छ भने चाहिँ आफ्नो बेस्ट दिनुहोस् होइन, र मम बुवाको जति पनि सपना चाहिँ पुरा गर्नुहोस्, त्यही भन्न चाहन्छु। केही गरी मेरो मम्मी भए भए चाहिँ अब मेरो मम्मीले मलाई के भन्नुभयो भन्दाखेरि भएको भए चाहिँ सपोज भएको भए चाहिँ मलाई गोल्ड चाहिन्छ छोरा भनेको भए म जसरी पनि ल्याएर दिन्थेँ कि, प्रो कार्ड चाहिन्छ छोरा भने म जसरी पनि ल्याएर दिन्थेँ कि, तर म सक्दिनँ नि त। मेरो दिदीले चाहिँ मम बुवाको माया दिनुभयो हो, तर अब आमा भने त आमै हुन्छ नि त, त्यो मुमेन्ट चाहिँ मैले पाइनँ। सो हजुरहरूको हुनुहुन्छ भने चाहिँ आफ्नो बेस्ट दिनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु। अहिले पनि कस्तो खल्लो लाग्छ कि त्यो कुरा सुन्दाखेरि, सायद भएको भए भनेर। एक त मलाई आम भन्ने शब्द थाहा छैन, अब त्यो मम्मीको हातको खाना भनौँ, केयर भनौँ, छोराको भनेर कसरी बोलाउनुहुन्छ त्यो मुमेन्टहरू केही थाहा छैन कि मलाई। बच्चैदेखि आफ्नै हिसाबले हुर्केँ, आफूले के सही लाग्छ के गलत हो भन्ने कोही मान्छे थिएन कि छुट्याउने, जे छ जस्तो छ आफूले गरे हो क्या मैले। सो त्यही हो। अब यो मेडलहरू त जितेँ, तर भनौँ न सबैलाई मन हुन्छ नि त आमा बुवालाई भन्नको लागि यो छ त्यो छ, तर म सक्दिनँ कि। सो जे छ जस्तो छ मेरो लागि छ। अब त्यही भएर मैले आफ्नो देशलाई रिप्रेजेन्ट गर्दाखेरि भनौँ न हरेक घरमा एउटा छाप पुग्छ नि त। सो हरेक घरमा छाप पुग्नु भनेको मम बुवासम्म पनि कानमा पुग्नु हो नि त। त्यही हो, त्यस्तै छ दाइ।
अँ यार, के भन्ने है, बोल्ने शब्द नै हुन्न यार यस्तो बेला है। के अरे गाह्रो हुन्छ यार यो कुराहरूले कहिले पनि होइन, परिवारको कुरा आउँछ नि, सबै सायद यस्तै हुन्छ कुराहरूले। हो गाह्रो हुन्छ यार यस्तो कुराहरू यार। कहाँ म त परिवारमा को हुनुहुन्छ भने यस्तो रहेछ भाइको है। तिमीले यहाँ देख्यौ नि बुवा है, तिमीलाई यति थाहा छ कहिले पनि ब्ल्याक एन्ड व्हाइट हुनु घरमा अथवा कसैको फोटो है?
हजुर, थाहा छ दाइ, मैले बुझिसकेको थिएँ अघि नै हेर्दै।
म कति वर्ष थियो मम्मी जाँदाखेरि?
म 3 वर्ष जस्तो थिएँ।
तिमी धेरै सानो थियौ, तिमीले थाहा पनि पाएनौ होइन, थाहै पाएनौ तिमीले चाहिँ अब मम्मीको माया के हुन्छ अथवा मम्मी भनेकै के हो टाइपको केही फिलै गर्न पाएनौ। म यार 8 कक्षामा पढ्थेँ भनेको 12 वर्ष, भर्खरै राइट रङ छुट्याउने बेला हाम्रो होइन, बुझ्ने बेला थियो। बुवाले हामीलाई छोडेर जस जानुभयो, एक्सिडेन्टले बुवा बित्नुभयो। अब त्यो मोमेन्टहरू भनौँ न, क्यामेरामा यसरी भन्नुभन्दा नि दाजुभाइ बसेर कुरा गऱ्यो भने अझै मजा आउँछ। म फिल गर्छु त्यो कुरा जुन तिमीले भन्यौ नि, जोसँग त्यो एउटा भनाइ नि छ नि, जुन कुरा आफूसँग हुँदैन नि त्यसको इम्पोर्टेन्स हामीलाई थाहा हुन्छ कि होइन, जे कुरा आफूसँग छ त्यसको चाहिँ खासै इम्पोर्टेन्स थाहा हुँदैन होइन।
थाहा हुँदैन दाइ।
सो भाइले भने जस्तै के चाहिँ हुन्छ भने जो कोही होइन, जो कोही not only बुवा मम्मी होइन, चाहे त्यो गर्लफ्रेन्ड किन नहोस्, साथी किन नहोस्, दिदी भाइ जोसुकै होस्, त्यो हरेकमा लागु हुन्छ होइन। जब आफूसँगै छ नि त्यसलाई कदर गर्न सिक्नु त्यो कुराको चाहिँ होइन। छोडेर गएपछि रोएर पछुताएर होइन, अब नभएको कुरालाई भाइले जति नै टाउको ठोके नि मम्मी फर्केर आउनु न, मम्मी त्यो गुमाइसकेको माया भाइले कहिले पनि पाउँदैन होइन। अब भएको भए पनि, मम्मी भएको भए पनि भाइ आज यहाँ हुन्थ्यो भन्ने पनि हुन्थेन फेरि होइन। मम्मी भएको भए एउटा लाड प्याड हुन्थ्यो, बिग्रिन्थ्यो होला, अथवा अझै योभन्दा राम्रो भएर नेपालमै केही गर्थ्यो होला होइन। पोजिटिभ नेगेटिभ हरेक पाटो हुन्छ नि त होइन। त्यही भएर भाइले भने जस्तै जोसँग हुनुहुन्छ बुवा मम्मीले फोन गर्दा उठाइदिनु होइन, विदेशमा हुँदा पनि दिनमा एकचोटि भयो भने सम्झिनु, ऊ भाइले भने जस्तै आमा बाउको सपनाहरू पुरा गरिदिनु होइन, त्यही नै हो यार है।
जे होस्, मलाई चाहिँ के लाग्छ भन्दा तपाईँ जोसँग कनेक्ट हुनुहुन्छ आफ्नो 100% दिनुहोस् कि, त्यहाँ कुनै चिट नगर्नुहोस्। एज अ रिलेसनसिपमा पनि हुनुहुन्छ भने आफ्नो 100% दिनुहोस् न। उसले छोडेर जान्छ जाँदैन त्यो हाम्रो सरकारको कुरा होइन नि त। मबाट निस्किने हरेक कुराहरू त इन्डिभिजुअल हुन्छ नि त रिलेसनसिपमा नि। आफ्नो 100% दिनु, पछि गएर यस्तो नहोस् कि उसले छोडेर जाँदा पनि मेरो रिजनले गर्दा अब मैले केही गलत गरेँ छोडेर गयो भन्ने नहोस् कि, शानको साथ भन्नु पाओस् कि मैले आफ्नो 100% दिएछु, ऊ गएको छ भने प्रब्लम ममा होइन उमै हो भन्ने होस् कि।
एक्ज्याक्टली, त्यो पछुतो नहोस् होइन, आफूलाई त्यो फिल नहोस् कि यार मेरो तर्फबाट ठिकै थियो टाइपको।
हजुर,
एनिवे त्यतातिर नजाऊ यार, यो एकदमै गाह्रो हुन्छ यो मोमेन्टहरू होइन मलाई पनि। ठिक छ यार, thank you so much for coming होइन।
ठिक छ दाइ।
तिमी यहाँ आयौ जति पनि अब त्यो एकदमै ठुलो कुरा जस्तो लाग्छ यार मलाई यार यसरी होइन। क्यामेरा अगाडि चाहिँ स्पेसली सेयर गर्दैन नि त मान्छेले यस्ता यस्तै कुराहरू होइन। जस्तो मैले पनि कति मान्छेहरूको ब्याकग्राउन्ड चाहिँ थाहा हुन्छ नि त मलाई बाहिरी रूपमा नि, अनि मैले उहाँहरूले इन्भाइट गर्दाखेरि चाहिँ नि त्यो कुराहरू नगरौँ, त्यो पार्ट नराखौँ होइन, कुरामा कुरा चल्दा आउँदैन नराख्नु है, काटिदिनु है भन्ने नि हुन्छ होइन।
हजुर हजुर, मैले चाहिँ यो दाइ, मैले यो रिजन मैले भन्नुको मेन रिजन चाहिँ के हो भन्दाखेरि त्यो मैले भन्नु नै पर्छ कि, किनकि अब यो जति पनि हेर्नुहुन्छ नि त, मैले किन भनेको भन्दाखेरि उहाँहरूले चाहिँ यो मोमेन्टहरू अब हुँदै हुँदा पनि आफ्नो फ्यामिली हुँदा हुँदा आफ्नो 100% दियोस् चाहन्छु कि।
हो हो
अब हजुरले भन्नुभयो, अब मैले त चाहेर पनि दिन सक्दिनँ, अब हजुरको पनि अब आफ्नै एउटा स्टोरी छ, भइरहेको छ भने किन पछि हट्नुहुन्छ त, आफ्नो 100% दिनुहोस्, फ्यामिली हुनुहुन्छ, प्राउड मुमेन्ट त क्रिएट गर्न सक्नुहुन्छ नि त हजुरले।
हो त्यही त हो एक्ज्याक्टली।
त्यही मैले म चाहिँ एउटा इक्जाम्पल बनौँ भनेर चाहिँ भने हो, किनकि म चाहिँ के चाहन्छु, यस्तो व्यक्ति थियो है त्यो चाहिँ होइन, विदेश आएर तपाईँलाई थाहा नै छ अब त्यो स्ट्रगलको गेमको स्ट्रगलको पार्ट त छुट्टै छ क्या दाइ। मैले त्यही भएर मेन चाहिँ यस्तो व्यक्ति थियो, यस्तो व्यक्ति यहाँनिर आएर स्ट्रगल गरेर नेपाली झन्डा बोकेर नेपाललाई रिप्रेजेन्ट गरेर केही गर्यो है भन्ने चाहिँ होस् भन्ने चाहिँ मेरो सोच हो कि दाइ।
अनि त्यसपछि दिदी र तिमी मात्र छौ भनेपछि
हजुर, दिदी म अनि मेरो दुईजना भान्जा हुनुहुन्छ त्यो, अनि बुवा नि हुनुहुन्छ, तर बुवा अब आफ्नै सिचुएसनमा हुनुहुन्छ,
दिदीको अब बुवाको सास मात्र छ भनौँ न होइन, सास र बडी छ, अब त्यो सास रहन्जेलसम्म आस लाग्छ मान्छेलाई होइन। ठिक छ यार। त्यो भनेपछि बुवा चाहिँ हस्पिटल हुनुहुन्छ कि घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
दिदी भेनासँगै हुनुहुन्छ?
एउटा ट्विस्टको चाहिँ कुरा के छ भन्दाखेरि म जब अराउन्ड 10 इयर्सपछि चाहिँ होस्टेलबाट चाहिँ ब्याक भएर घरमा आउँदा आफ्नै बुवाले चिन्नुभएको थिएन कि मलाई।
सो त्यो पार्ट चाहिँ को हो भनेर मलाई क्वेसन गर्नुभएको थियो कि। अब बुवाको नि गल्ती होइन, त्यो बुवाको ठिकै छ,
त्यो बुवा बिरामी हुनुहुन्छ नि त, बुवा त अब के भन्नु।
अब ठिक छ। मेरो मम्मीलाई पनि म त्यस्तो नराम्रो भन्न चाहन्नु, मम्मीको नि एउटा इन्डिभिजुअल लाइफ छ, जे भयो जस्तो भयो, सायद त्यही हो। अब त्यो मुमेन्टहरू नभएको भए म यहाँनिर आउँदैन थियो होला, जे पनि हुनसक्थ्यो लाइफमा।
ट्रु ट्रु, मैले भनेँ नि त हरेक कुराको पोजिटिभ र नेगेटिभ हुन्छ होइन।
हजुर
जस्तो अब मम्मीले अब मलाई फेरि कस्तो लाग्छ भने अब खासमा त गाली गर्नु मन लाग्छ नि त यो केसमा त होइन, कस्तो टाइपको आमा भन्न मन लाग्छ, तर आमा भन्ने शब्दलाई कहिले पनि गाली भन्ने आउँदै आउन्न क्या फेरि। जतिसुकै त्यो जतिसुकै मम्मी गलतै किन नहुन्, आमा जतिसुकै के हुन्, जब गाली गर्दा पनि आमा टच नगरिकन गाली गर्न सक्यो भने सक्यो, तर जब आमा टच हुन्छ नि त्यो शब्दमा, त्यो गालीको कुनै अर्थै छैन क्या।
हुँदैन दाइ।
हामीले गाली गर्नु त्यो औचित्य नै छैन। जे जस्तो भयो भने हामीलाई 9 महिनासम्म पेटमा राखेर होइन, कति दर्द त्यो कति पीडा सहेर हामीलाई जन्माउनु भएको हो नि त होइन। यदि उहाँले त्यति नगरिदिनुहुन्थ्यो भने सोच न, अहिलेको अब हामीले रिसेन्टली त्यो एकदमै भन्न ठिक हुन्छ कि हुन्न, कति मान्छेहरूले बच्चालाई यत्तिकै पेटमै मारिदिने, औषधि खाइदिने होइन, बिचरा त्यो बच्चाको के दोष थियो र, उसलाई पनि त रहर छ, केही थियो होला नि त, बाहिर आएको भए केही न केही हुन्थ्यो होइन, राम्रो नराम्रो, तर पनि त्यस्तो त भोग्नु पर्छ नि।
त्यो त एकदमै दाइ। हजुर हजुर हजुर,
हाम्रो आमाले त त्यति त गर्नु भएन नि त होइन।
मैले संसार देख्नु पाएको छु, त्यही ठुलो कुरा हो दाइ।
एक्ज्याक्टली हो, त्यो नै ठुलो कुरा हो कि होइन। उहाँले छोडेर जानुभयो, उहाँको बुद्धिले त्यति नै भ्यायो, उहाँले त्यति नै गर्नुभयो होइन। अब भोलि तिम्रो प्रगति देखेर ओहो मैले यस्तो किन गरेँ होला त्यो बेला होइन। मम्मीकै फोन आउँछ कुनै, अहिले कुरा हुन्छ कि हुन्न मम्मीसँग नर्मली
म कनेक्ट छुइनँ दाइ, लाइक अलमोस्ट धेरै वर्ष भइसक्यो तपाईँको, 20-22 वर्षै भइसक्यो होला।
है? आउँछ एक न एक दिन पक्कै पनि मम्मीले पक्कै नै फोन गर्नुहुन्छ, बाबु कहाँ छस् के छस् भनेर होइन। अब नगरे पनि त्यो चित्त दुखाउनु बाटो केही पनि छैन क्या, तिनीहरू यहाँ आइसकेको छौ, मम्मी बराबरको दिदी पाएको छौ होइन, भिनाजु हुनुहुन्छ त्यहीँ माथि यस्तो सपोर्ट गर्ने।
हजुर हजुर, केही छैन दाइ। हजुर हजुर।
अब दिदी बिजी हुने बेलामा तिमीले चाहिँ म भिनाजुलाई फोन गरेर दिदीलाई भन्दैन भन्नेसम्म तिमीसँग त्यो
दिदी चाहिँ रुनुभएको थियो त्यो बेला।
है भनेको त्यो अभियसली नि यार, अब एक हिसाबले त छोरै हो नि त तिमी दिदीको लागि, जे जस्तो भए पनि आमा बनेर हुर्काउनु भयो नि त होइन।
हजुर हजुर
त्यता नजाउँ, यो यार हामीले उसको त कुरा गरियो, टोकन अफ लभको त कुरा गरियो, त्यो मेडल हेरौँ न बाबु, तिनवटा छ त्यो, के के को हो त्यो तिनवटा?
हजुर, म हजुरहरूलाई एक्सप्लेन गर्छु है त्यो मेडल।
अँ अँ अँ
यो चाहिँ जुन यो चाहिँ नेसनल च्याम्पियनसिपमा हो, आफ्नो मेरो चाहिँ क्याटेगोरीमा, यानि कि यो मसँग कम्पिट गर्ने अराउन्ड 15-16 जना हुनुहुन्थ्यो।
अँ अँ
त्यसमा चाहिँ मैले गोल्ड आफ्नो क्याटेगोरीमा चाहिँ गोल्ड लिएको। अनि यो छ जुन ब्रोन्ज, यो जुन ब्रोन्ज चाहिँ के छ भन्दाखेरि हजुरको ओभरअलमा यसमा चाहिँ ब्रोन्ज। अब यसमा नि फेरि के छ भन्दाखेरि अब सबैतिर राजनीति नै हुन्छ, यो पनि आउनुपर्ने त गोल्डै हो, तर फरक के भयो भन्दा म नेपाली परेँ, त्यही भएर यो चाहिँ माल्टाकोलाई नै जान्छ, किनकि नेसनल हो नि त यो।
अँ ए अँ
म हजुरलाई एकछिनमा एक्सप्लेन गर्छु यसको बारेमा चाहिँ। अनि त्यसपछि जुन मैले गोल्ड जितेपछि चाहिँ मैले लाइक माल्टाको थ्रुबाट खेलेको भएर चाहिँ अनि माल्टालाई रिप्रेजेन्ट गर्न चाहिँ इन्टरनेसनल कम्पिटिसन चाहिँ इन्टरनेसनलमा चाहिँ स्टेजमा जानुपर्ने थियो।
अँ
अनि त्यसमा चाहिँ म आफ्नो क्याटेगोरीमा चाहिँ मैले भनौँ न सिल्भर पाएको थिएँ, सिल्भर ल्याएको थिएँ।
ए
अब यहाँ ट्विस्ट चाहिँ के छ भन्दाखेरि जुन यो ओभरअल च्याम्पियनसिपमा मैले भिड्दा चाहिँ मलाई जसले भनौँ न फर्स्ट र सेकेन्ड हुनुभयो उहाँहरू चाहिँ इन्टरनेसनलमा गएर मसँग हार्नुभएको थियो कि। बुझ्नुभयो मैले भन्न खोजेको?
मैले बुझेँ बुझेँ।
उहाँहरू चाहिँ फोर्थ फिफ्थ हुनुभएको थियो अनि म चाहिँ सेकेन्ड भएको थिएँ कि। अनि त्यहाँबाट मेरो कोचले हाँसेर मलाई भन्दै थियो कि don't worry about this, तैँले यो पाएको छस् त्यही ठुलो कुरा हो, कज माल्टा हो नि त।
तर यो चाहिँ तर यो त्यही त यार
सो अब अभियसली नेसनल गेम भएपछि अब थोरै अब भनौँ न बाहिर कन्ट्रीलाई दिने कुरा नि आउँदैन।
धेरै
अनि सबैजना हाँसेको थियो कि त्यो बेला मलाई जो जसले चिन्नुहुन्थ्यो उहाँहरू चाहिँ फोर्थ फिफ्थ हुनुभयो अनि म चाहिँ सेकेन्ड भएको थिएँ कि। अनि त्यही हो दाइ।
यो यार लास्ट हेभी छ यार, तिमीहरूले उचाले हो उचालेन है, लास्ट हेभी छ, डेन्जर हेभी छ यार।
सो यो चाहिँ ह्याप्पी छ दाइ, यो चाहिँ मेन इम्पोर्टेन्ट हो कि।
अघि मैले अघि यो यस्तो हेभी छ होइन, आधा किलो होला यार यो यार, होला बाबु आधा किलो, आधा किलो जस्तो होला कि यो।
हजुर,
कस्तो भएको थियो यार घाँटीमा यार, हामीले गऱ्यो भने त्यस्तो हुन्छ होला यार घाँटी हेर्ने च्याक्क भएर बढी हो त भाइको बढी।
एकदमै प्राउड फिल भयो दाइ। अब यसमा त मेरो चाहिँ के गरी फर्स्ट भएको भए, म फर्स्ट पोजिसन आएको भए चाहिँ म स्पेनमा हुन्थ्यो अहिले।
अँ यार ए
सो त्यो चाहिँ अब माल्टालाई फुल अन रिप्रेजेन्ट गरेर इन्टरनेसनल स्टेजमा हुन्थेँ, बट अब यो मान्छे सेकेन्ड आयो, तर नेक्स्ट टाइम चाहिँ स्योर दाइ we will do it, हामी जसरी नै गर्नेछौँ त्यो चाहिँ।
अँ अभियसली जानुपर्छ यार सबैजना है। यस्तो गरौँ न यार, मलाई त क्या खुसी लाग्यो होइन आज, जस मैले सोचेको थिइनँ भाइको र मेरो फर्स्ट भेट हो यो आज नै होइन। अस्ति रोशन सरले हामीसँग ग्रुप च्याट गराइदिनु भएको थियो, हामी ग्रुपमा कुरा गऱ्यौँ अनि त्यस्तो पर्सनली कुरा हुन पाएन नि त।
हजुर दाइ।
नर्मल्ली मैले अब गेस्ट आउँदाखेरि अहिले खास तिमीलाई भनेँ नि मैले अघि हाम्रो प्रोग्रामले गर्दा जुन भोलि छ पशुपति शर्माको, अस्तिको हप्ता जेम्सीको थियो होइन, त्यसले गर्दा एकदमै बिजी बिजी बिजी। अहिले पनि अब यहाँ भ्याएर हामी सबैजना बुझिभए जाँदैछौँ कि मिटिङको लागि होइन, तिमीलाई ड्रप गर्छौ त्यतिर जान्छौँ।
अनि राति 10 बजे पशुपति शर्मा आफै पनि आउँदै हुनुहुन्छ, उहाँलाई पिक गर्न एयरपोर्ट पनि जानु पऱ्यो होइन। त्यो भएर नि खास तिमीसँग कनेक्ट हुन पाइनँ। यस्तो गरौँला यार, एकचोटि हुन्छ नि फ्यामिलीहरू कुरा के दाजुभाइ टक्क हामीले कस्तो चाहिँ गरेछौँ भने अहिले कहिलेकाहीँ बाहिर आउटसाइड बस्ने पार्कमा अथवा रेस्टुरेन्टमा हामीलाई स्पेस जहाँ पाइन्छ होइन, अनि त्यो सानोवाला माइक लिने, क्यामेराहरू यस्तै राख्ने, अनि 1 घन्टा 45 मिनटको टक्क यो स्टुडियोभन्दा बाहिरको के एकदम एकदम त्यो टाइपले कुनै एउटा टपिक हुन्छ नि त जस्तो होइन, त्यति बेला दाजुभाइ टक्कमा छिट्टै बोलाउँछु तिमीलाई होइन, छुट्टी मिलाएर समरमा बिचमा होस् जहाँसुकै होस् होइन, टक्क दाजुभाइ तातो चिसो जे पिउँदै भयो नि टक्क त्यो टाइपले अझै डिप गएर कुरा गर्न पाइयो क्या।
फ्यामिलियर टाइपको बुझिसकेँ दाइ मैले। स्योर दाइ।
मैले नि त्यस्तो सबैलाई थाहा छ होइन, बुवा हुनुहुन्न अब अहिले मात्र होइन, मैले हरेक एपिसोडमा जब यस्तो कुराहरू आउँछ मैले गरिरहेको हुन्छु। मैले सोचेकै थिइनँ कि त्यो त सोचेकै थिइनँ जुन तिमीबाट त्यो कुरा आयो होइन, त्यो त्यता चाहिँ एकचोटि त्यो गरौँला। अनि तिमीले जस्तो कसरी टाइम म्यानेज गर्छौ यसैको लागि पनि, जस्तो अब काम त छ नि त यहाँनिर होइन?
हजुर हो, त्यो मेन पोइन्ट चाहिँ त्यो हो दाइ। अब विदेश आएकै काम गर्नको लागि हो, पैसाकै लागि आएको।
अभियसली।
मेरो चाहिँ के सिचुएसन हुँदा भन्दाखेरि अब म नर्मली गेम खेल्दा पनि तिन महिनाको जुन प्रेप थियो, प्रिपेयर टाइमिङ थियो मेरो अराउन्ड, त्यो बेला चाहिँ म 10-12 घन्टा काम गर्थेँ कि आफै। अब 10-12 घन्टा काम गरेर अनि त्यहाँबाट 1-2 घन्टा जति जिमको टाइम निकाल्नुको लागि चाहिँ एकदमै हार्ड हुन्थ्यो, एकदमै हार्ड। त्यो अब म एक्सप्लेन पनि गर्दिनँ थियो है, एकदमै हार्ड हुन्थ्यो।
हो
अब म चाहिँ के गर्थेँ भन्दाखेरि त्यही माथि मेरो मर्निङ ड्युटी हुन्थ्यो, 7 बजी बिहान उठेर अनि 7 बजी काम सकिन्थ्यो, 7:30 बजी।
बेलुका
हजुर, अब 12 घन्टाको ड्युटी हानेर जिम जानुपर्ने, खुट्टा लक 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 काम थियो दाइ। अब कुरा यहाँनिर कामको भन्दा पनि जिमको भन्दा नि मलाई त्यो अब त्यसमा त्यति धेरै सरोकारको कुरा छैन कि, ठिक छ मैले म्यानेज गर्छु किनकि मेरो लाइफ हो, यो प्यासन हो, जसरी पनि गर्नुपर्छ, कुनै एक्सक्युज छैन। अब के खान्थ्यो भन्ने कुरा हो क्या यहाँनिर।
हो त्यो भने म एकदम मलाई नि पिरोल्ने त्यही कुराले कि।
अब सुन्नुहोस् है, यहाँ के खान्थेँ म भन्ने कुरा हो। 3.5 महिना मैले सुगर छुइनँ, 3.5 महिना मैले चिल्लो छुइनँ, 3.5 महिना तपाईँको भनौँ न पिरो अमिलो केही कुरा टच गर्न मैले मिल्दैन थियो। खाने के त भन्दाखेरि तपाईँको 50 ग्राम rice, 500 gram chicken breast boiled, अनि त्यसपछि 10-12वटा अन्डा। त्यतिको भरमा 10-12 घन्टा काम गर्नु पर्थ्यो, त्यतिको भरमा गएर ट्रेन गर्नु पर्थ्यो। जस्ट एउटा इमेजिन गर्नु, 3.5 महिना, ठिक छ 1 महिना भएको भए एडजस्ट गर्न सकिन्छ,
हेरिदिउँ क्या भाइको सिक्स प्याक झिकेर यार है, मलाई हेरेर भएपछि के कस्तो निक्ल्यो होला त्यस्तो गर्दा।
3.5 महिना त्यसरी चाहिँ मैले गरेको हुँ। अब के हुन्थ्यो भन्दाखेरि 7:30 बजी सकिन्थ्यो, घर पुग्दा 8:30-9 बज्थ्यो। ट्रेनिङ भनेको रातिको 12-1 बजी हुन्थ्यो मेरो, एक्लै जिममा कोही छैन दाइ। मेरो ट्रेनर हुन्थ्यो, तर ट्रेनरले चाहिँ मलाई एउटा प्रोटोकल दिनुभएको थियो, अब डाइट प्लान यताउति दिनुभएको थियो, त्यति मात्रै। अब त्यहाँनिर ट्रेनिङ गर्दा एक्लै जिममा रातिको 12-1 बजीसम्म ट्रेन गर्थेँ म। 6 घन्टा सुत्थेँ, 6 घन्टा सुतेर फेरि काममा जान्थेँ। अब ब्यालेन्स त गर्नु पऱ्यो, तपाईँ कम्पिट गर्नलाई नि अब खर्च त्यस्तै लाग्छ नि दाइ। अब मैले त्यो अब रजिस्ट्रेसन डेमा मात्रै पे गरेको 500 युरो, अब त्यो कभर त गर्नुपर्छ कामले।
हो
अब तपाईँलाई एक्सपेन्सेस कति चाहिँ यहाँनिर थाहा नै छ।
त्यही त।
त्यस्तो हुन्थ्यो। अब मैले यो सबै गर्नुको रिजन चाहिँ अब मैले एक्सक्युज पनि बनाउन सक्थेँ यहाँनिर, अब यस्तो छ, पैसा छैन, म विदेशमा छु, काम गर्न आएको, किन आफ्नो सपनाको पछाडि भाग्ने पनि भन्न सक्थेँ। तर मैले मेन गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि जसरी पनि दाइ मलाई केही थाहा थिएन कि जसरी पनि काँधमा नेपालको झन्डा चाहियो कि दाइ, एकचोटि चाहियो भने चाहिँ चाहियो।
चाहियो चाहियो।
खुट्टा यस्तो काम थियो दाइ। अब त्यही माथि म स्विट पसलमा काम गर्छु नै, त्यही माथि केही टच गर्न मिल्दैन, केही टच गर्न मिल्दैन थियो, यति क्रेभिङ्स हुन्थ्यो है। अब कसरी एक्सप्लेन गर्नु कि, अब गेम पछि त मैले खत्रै खायो फेरि दाइ, 3.5 महिनापछि खाएर अहिले त्यो भएको एप्स पनि हराइसक्यो अहिले, किनकि त्यत्रो भोक थियो 3.5 महिनाको।
है।
अब मैले यो भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि काम आफ्नो ठाउँमा छ नि दाइ, किनकि काम पछि हुन्छ हुँदैन हामीलाई थाहा हुँदैन, किनकि त्यो काममा तपाईँ भए पनि चल्छ नभए पनि चल्छ, फ्याक्ट कुरा त्यही हो। तर एउटा लाइक तपाईँ 10-12 घन्टा काम गर्दै हुनुहुन्छ भने 1 घन्टा के, जस्ट 1 घन्टा मात्रै आफ्नो लागि छुट्याउनुहोस् है। अब मेरो लागि फिटनेस लाइन सबै थोक हो, अब अरूको लागि अरू हुनसक्छ, भनौँ न बारटेन्डर, बारिस्टा, ब्युटिसियन हरेक हुनसक्छ नि त।
Whatever.
त्यही भएर आफ्नो लागि पनि समय छुट्याउनु चाहिँ जरुरी छ है।
आफू लागि आफूमा काम गर्नको लागि चाहिँ जरुरी छ है।
हाम्रो सोल्टी कता गयो भन्यो, सोल्टीको के थियो भनेर सोधिदिउँ भनेको यार।
त्यही भएर आफूमा काम गर्नु नि जरुरी छ। काम भने ठिक छ गर्ने हो, विदेश आएको पैसा कमाउनलाई 10-12 घन्टा खत्रै काम हानिन्छ, तर 1 घन्टा आफ्नो लागि चाहिँ निकाल्न जरुरी छ, निकाल्नै पर्छ क्या दाइ। किनकि पछि गएर सोच्नुहोस् है, तपाईँले आज के गरी 1 घन्टा निकाल्नु भयो भने त्यो 1 घन्टा कन्भर्ट भएर एक हप्तामा पुग्ने हो कि, एक हप्तामा कन्भर्ट भयो, एक हप्ताबाट कन्भर्ट भएर एक महिना पुग्छ, त्यसपछि वर्ष वर्ष हुँदै गएपछि 4-5 वर्ष भएपछि तपाईँसँग पैसा पनि हुन्छ, स्किल्स पनि हुन्छ, नलेज पनि हुन्छ, अनि ब्याङ्क दाइ। अनि तपाईँ नेपाल जानुहोस्, आफ्नो केही खोल्नुहोस्।
पोइन्ट टु बी नोटेड है केटाहरू, जतिले पनि भिडियो हेर्नुहुन्छ यति चाहिँ विचार गर्नु पऱ्यो। विदेशमा लाइफ चाहिँ कहिले पनि सोच्ने होइन है, किन 40सम्म कुर्नु पऱ्यो होइन, हामी 30मा नि रिटायर हुनु पायो नि त।
हुँदै हुँदैन दाइ।
तिमीले यही तरिकाले लिएर हिँड्यो भने त रिटायर पायो नि त होइन।
म धेरै बस्दिनँ दाइ यहाँनिर, मेरो टार्गेट 3 देखि 4 वर्ष छ म्याक्स, त्यही छ।
म्याक्स है 26 अहिले।
हजुर, म धेरै बसेँ 30।
ए भन्दा हुन्थेन कि यार भाइ, यार उमेर यार गाह्रो। 30 भनेको 4 वर्ष होइन।
हजुर
सोच्नु त मैले त्यही सोचेर आएको थिएँ है, 22 23 24 कति वर्षको थियो अघि भने नि मैले होइन, त्यही सोचेर आएको थिएँ।
हजुर,
तर यस्तरी यो दलदल हुँदो रहेछ। तर म एकचोटि चाहिँ निक्लिन्छु अब, एनी how निक्लिन्छु होइन।
निक्लिनुपर्छ। एउटा साइकल हो कि दाइ, तपाईँ आफै विचार गर्नुहुन्छ, 10-12 घन्टा तपाईँ काम गर्नुहुन्छ, फेरि त्यो थकान लिएर घर जानुहुन्छ, खाना पकाउनुहुन्छ, सुत्नुहुन्छ, फेरि त्यही काममा जानु।
हो
तपाईँ एउटा रोटेसनमा हुनुहुन्छ, एउटा साइकलमा हुनुहुन्छ कि त्यो भइरहेको छ कि त्यो भइरहेको राम्रो कुरा हो। त्यो भइरहेको बेलामा तपाईँले आफ्नो प्यासन, आफ्नो जुन सोच छ, सबैको एउटा भित्र लुकेको ट्यालेन्ट त भइहाल्छ नि, त्यसलाई निकाल्ने त हो नि, त्यसलाई बुझ्ने त हो नि, आफूलाई बुझ्नु पऱ्यो नि त।
अभियसली त्यही त
तपाईँ आफूलाई बुझ्नु भएपछि संसारलाई बिस्तारै बुझ्न सकिहाल्नुहुन्छ नि।
हो नि,
आफूले बुझ्नु हुँदैन, त्यही सर्कलमा तपाईँ राउन्ड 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 घुम्नुहुन्छ, अनि तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ त त्यहाँनिर, होइन?
त्यही त, त्यही भने
तपाईँको सपना खै त? त्यही हो दाइ, मेरो सोच त्यही 3-4 वर्ष मेरो अब भनौँ न एक महिनाभित्रमा जुन पर्सनल ट्रेनरको सर्टिफिकेट डिप्लोमा गर्दैछु मैले अनलाइन कोर्स, त्यसको पनि सर्टिफिकेट आउँछ, 3-4 वर्ष गर्छु, त्यसपछि मेरो सोच चाहिँ अब नेपाल गएर केही गर्ने छ दाइ, किनकि फिटनेस लाइनलाई चाहिँ अलि लेभलमा लग्नु छ कि।
हो त्यो अभियसली। भनेपछि पासपोर्टको कुनै पनि त्यो छैन हुन्छ नि, म ग्रिन यो रातो यो कार्ड सार्ड है एकदमै क्या मजा लाग्यो कस्तो यार।
नो छैन दाइ, सिम्पल लाइफ।
मैले खोजेको सोचेको रोजेको यस्तै मान्छे हो खासमा। यहाँ मान्छेहरू कति भागिरहेको हुन्छ नि अब होइन, पोर्चुगल किन गएनस् त होइन, यहाँ योभन्दा बेटर कन्ट्री किन गएनस् त टाइपको क्या। अब भोलि त हामी झन् गाइदिँदैछौँ त्यसरी नै होइन, मलाई अमेरिका यही मलाई क्यानाडा नि भन्दै भोलि पशुपति शर्मासँग मिल्यो नि आऊ है। बेलुका तिम्रो 7 बजी छुट्टी रहेछ, सायद फ्री नै छौ होला, अर्फिम थिएटर होइन, आउनु तिमी अनि रमाइलो त्यहाँ गरौँला, छुट्टै टाइपको एउटा भाइब्स पनि क्रिएट हुन्छ होइन सँगसँगै।
हुन्छ दाइ, फ्री हुन्छु म दाइ, स्योर दाइ। हजुर
अनि म त्यो अर्को प्रोग्राम अर्को हाम्रो एउटा सुट पनि म छिट्टै मिलाउँछु, एउटा आउटडोर दाजुभाइ टक्क बसेर होइन घाम झार्दै गफ गर्नलाई, त्यो भइहाल्यो।
भइहाल्छ नि दाइ।
जस्तो नेपाल हुँदा पनि तिमीले बडी बिल्डरमा चाहिँ काम गरिरहेको थियौ कसो ए हो र?
हजुर, नेपालमा पनि जितेको छु दाइ मैले, म डिस्ट्रिक्ट विनर हो,
ए हेटौडा भनेको चाहिँ मकवानपुर जिल्ला पऱ्यो होइन, हेटौडा चाहिँ सदरमुकाम।
मिस्टर मकवानपुर। हजुर, एउटा केही भनौँ दाइ यो भिडियोको थ्रुबाट, जति पनि हेटौडाबाट हुनुहुन्छ, specially I am really thankful to entire team of Gold Gym.
अभियसली अभियसली अभियसली
मैले त्यो बेला चाहिँ गोल्ड जिमलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ मिस्टर मकवानपुर खेलेको थिएँ, यति साथ सपोर्ट पाएको थिएँ होइन।
हो
लाइक महर्जन ब्रदर्स, लाइक तपाईँले चिन्नै हुन्छ होला, उहाँले चाहिँ मलाई ट्रेन गर्नुभएको थियो त्यो बेला चाहिँ यति साथ सपोर्ट पाएको थिएँ, यति माया पाएको थियो। फेरि मिस्टर मकवानपुर आउँदैछ, अब I think 8-9 days out होला। सबैलाई म बेस्ट अफ लक भन्न चाहन्छु। आफ्नो 100% दिनुहोस्, नर्भस हुन केही जरुरी छैन, किनकि स्टेज तपाईँको, आफ्नो बेस्ट दिनुहोस्। र म मनबाट नै thank you भन्न चाहन्छु। र गोल्ड जिमको विनोद दाई भन्नुहुन्छ, म विनोद दाईसँग चाहिँ एकदमै कनेक्ट छु र विनोद दाईलाई पनि सम्झेको छु, विनोद दाई, हेमन्त दाई।
यो जब तिमीले जित्यौ अनि विनोद दाइसँग कुरा भएको थियो?
मैले लाइक फ्यामिली पछिको कल गरेको मान्छे भनेको विनोद दाई हो।
वाउ।
मैले डाइरेक्ट दाई मैले जितेँ भन्दा हो र दाई यस्तो त्यो दाईको रियाक्सनै छुट्टै थियो कि हो र म एकदमै खुसी छु यार, तिमीले एकदमै राम्रो गरेको छौ, गर्दै जाऊ।
त्यही त त्यही त।
एकदमै सपोर्टिभ हुनुहुन्छ दाई चाहिँ है, मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, आफ्नै भाइ जसरी ट्रिट गर्नुहुन्छ। मलाई बिजनेस आइडियादेखि लिएर के गर्ने कसो गर्ने होइन, पछि फर्दर फ्युचरमा चाहिँ कसरी चाहिँ हामी तिमीलाई हामी दुईजना मिलेर ग्रो गर्ने, त्यस्तो कुराहरू हुन्छ कि दाईसँग चाहिँ सबै बिजनेसको आइडियाको नलेजको कुराहरू हुन्छ कि। जुन बेला मैले जिम फिल्डमा म गएको थिएँ आजभन्दा 2 वर्ष अगाडि, दाइले पनि मलाई पुरै गाइड गर्नुभएको कि डाइट प्लानदेखि लिएर वर्कआउट प्लानदेखि लिएर त्यहीँनिर म काम गर्थेँ कि एज अ ट्रेनर। सो दाई एकदमै सपोर्टिभ हुनुहुन्छ। यही भिडियोको थ्रुबाट चाहिँ दाईलाई thank you भन्न चाहन्छु।
अभियसली यार, अभियसली। अनि क्या मजा हुन्छ कि यस्तो हुँदाखेरि होइन, टक्क अर्काको जस्तो भाइको सन्देश टक्क दाइहरूले हाम्रो पडकास्ट हेरेर होइन, दाइ हेरिसकेपछि भाइहरूको यो युट्युब च्यानल सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु भएन है।
हजुर
यति कुरा चाहिँ विनोद दाइलाई त्यहाँ सब केटाहरूलाई जिममा आउने केटाहरू सबैलाई ल यो भाइको आएको छ हाम्रो भाइको होइन, तिमीहरू अब 8-9 दिनपछि छ होइन, अनि किन डराउने किन नर्भस हुने होइन, वा वा हेटौँडाबाट भाइ माल्टा आएर होइन यहाँ त उचालिसक्यो मेडल भनेपछि अब त्यहीँको केटाहरू त किन आत्तिनु पर्ने जरुरी छैन नि।
है प्लिज है दाइ, गरिदिन्छ है सबैजनाले। हजुर, 8-9 दिनपछि दाइ।
क्या मजा हुन्छ त्यस्तो।
छैन दाइ,
त्यही त यार, कस्तो गइरहेछ माल्टामा लाइफ चाहिँ? यो बाइक तिम्रो प्यासन बाइक चाहिँ काम हुन्छ नि, आएपछि तिमी आएको 1.5 वर्ष जस्तो भयो होइन अहिले?
राम्रै भइरहेको छ दाइ काम। लाइक अब मेरो सिचुएसनमा हेर्ने हो भने महिनाको 80-90 हजार, लाइक 1 लाख भनौँ 1.5 लाख भनौँ, मेरो लागि एकदमै धेरै ठुलो कुरा हो दाइ। किनकि मान्छेको जति कमाउँदै गयो त्यति नै भोक बढ्दै जान्छ, ग्रेडी हुँदै जान्छ, तपाईँलाई पनि थाहा नै होला। 1 लाख कमाइरहेको छ नि सायद 1.5 लाख भएको भए भन्ने हुन्छ।
हुन्छ हुन्छ।
मेरो फर्स्ट जब भनेको 3000 थियो महिनामा। म 3000बाट आज 80-90 हजार 1 लाख कमाइरहेको छु भने म एकदमै खुसी छु दाइ। म कुनै पनि कम्प्लेन छैन होइन। लाइक अब विदेश हो, अब त्यत्रो नेपालबाट सोच यो हुन्छ त्यो हुन्छ भनेर आएको हुन्छ, यहाँनिर अब त्यो कुराहरू हुँदैन। तर त्यो कुराहरू भएको छैन भन्ने म चाहिँ कम्प्लेन गर्न चाहन्न। आएको दुःखै गर्नु हो, जति रट्यो जेसुकै भयो भने महिनामा 1 लाख आउँछ भने किन मलाई कुनै पनि कम्प्लेन छैन दाइ। म एकदमै खुसी छु, म कुनै पनि कम्प्लेन छैन।
यार
पैसा हो जति भए पनि पुग्दैन, मैले त्यति चाहिँ बुझिसकेको छु लाइफमा दाइ होइन।
पुग्दैन।
मैले किनकि अब तपाईँलाई थाहा, मैले भनिसकेँ आफ्नो फ्यामिलीको बारेमा, म मम बुवाको पैसामा हुर्केको मान्छे पनि होइन, स्ट्रगल गर्दै आफूले अगाडि बढ्दै आएको। सो मेरो लागि महिनाको म 80-90 हजार सेभिङ्स गर्छु भने नि it's huge for me दाइ, एकदमै ह्युज हो मेरो लागि। मलाई कुनै नि कम्प्लेन छैन। म क्यासियर भए पनि पोछा नि हान्छु, भाडा पनि हान्छु होइन, सामान पनि आज सामान मिलाउने काम पनि गर्छु, सबै गर्नु, मलाई कुनै कम्प्लेन छैन दाइ। 80,000 आउँछ, मेरो दिदीलाई पुगेको छ, मेरो 2 जना भान्जा पढिरहेको छ, सन्तुष्ट छु दाइ।
सन्तुष्ट
के गर्ने लास्टमा पैसाले?
बुझिस् केटाहरू, सन्तुष्ट चाहिँ हुनु पऱ्यो कि मेन कुरा होइन।
म एकदमै सन्तुष्ट, कुनै पनि कम्प्लेन छैन दाइ। पोछे हान्नलाई पनि म रेडी छु, मलाई केही प्रब्लम छैन, किनकि मसँग के छ, भिजन छ नि त दाइ, मसँग आइडिया छ, म पछि गएर के गर्ने, एउटा भिजन बोकेर हिँडेको छु, एउटा सपना बोकेको छु, मलाई केही प्रब्लम छैन दाइ। मलाई कसैले बोलाउँछ तँलाई 10 युरो दिन्छु पोछा हान्ने, म रेडी छु दाइ, गइदिन्छु म।
हो
10 युरो भनेको दाइ लाइक नेपालमा 1400 एक घन्टामा कमाउनु भनेको it's not joke.
1500 अहिले त 1500 नि
अब सोच्नुहोस्, म पहिला 3000 काम गरेको मान्छे, त्यो भनेको
घन्टामा 1500, महिना 15 दिनको स्यालेरी त घन्टामा आउँछ अहिले।
अनि म किन पछि हट्ने त?
त्यही भनेको
आएकै मिहिनेत गर्ने हो होइन, आएकै खट्नको लागि गर्छु म। त्यो 1500 2000 भनेको त एक बोरा चामल हो नेपालमा, ग्यास आउँछ, मेरो दिदी खुसी होइन, मेरो परिवार खुसी, कुनै पनि कम्प्लेन छैन दाइ, कुनै, एकदमै म कुल छु, केही छैन।
यार मलाई हाँस यार। भाइले सुरुमा चाहिँ थोरै इमोसनल बनाइरहेको थियो होइन, अहिले टेन्सन हँसाइरहेछ, मलाई हाँस्नु मात्र मन लागिरहेछ यार अहिले यार। हो यार, मेन त्यही हो नि यार। म सुरु सुन्नु न, जस्तो हामी सुरुमा आउँदाखेरि नेपालीहरू पनि त्यति नै होइन, अनि हामी रुममै बस्ने 6-7 जनासँग नै डेन्जर कम्पिटिसन हुने कि, कसले धेरै घन्टा हान्ने, कसले धेरै बढी स्यालेरी पाउने होइन, एकदम त्यो रिस डाहा टाइपको क्या होइन। मलाई नै हुन्थ्यो त्यस्तो, तिमीले भने जस्तो अब सुरुमा 700-800बाट सुरु गरेर 1200-1400 रुपियाँ होइन, हाउसकिपिङ गरेर होइन।
सबैलाई हुन्छ दाइ त्यो। हजुर।
अनि अलिअलि जान्थेँ कि म नेपाल हुँदा दाइहरूसँग कहिले कहिले जिम सिम जाने होइन, त्यो रहरले। अनि अब यहाँ त बाध्यता भयो, हाउसकिपिङ त थाहा छ नि तिमीलाई, नेक्स्ट लेभलको जिम हो त्यो होइन।
थाहा छ दाइ मलाई।
तिम्रो अब अहिले त यत्तिको जस्तो मोटाइएको होइन, झाडी थारी, त्यो बेला दारी राख्न नपाउने, पुरै चिन्डै हुनुपर्ने होइन, होटलमा 5 स्टार होटलमा हिल्टनमा त एसएमसी देब्रो त कुरै नगरेर उहाँबाट 42 किलो आएको थिएँ, 48 किलोसम्म भएको थिएँ म यहाँ है।
हजुर, दुब्लो नै हुनुहुन्थ्यो होला।
कति त्यो निक्ल्यो होला त्यति हुँदैन, अझ यहाँनिर आउने कि यो नसा हुन्छ नि, निलो नसा देखिँदा उहाँ नेपालबाट केटाहरूले कमेन्ट हान्ने कि ओइ उहाँ गएर जिम स्टार्ट गरिस् क्या अरे, गरी जिम स्टार्ट होइन, आफू यहाँ हाउसकिपिङ हान्दैछ 5 किलो चाहिँ
क्यालोरिज बर्न धेरै हुन्छ तपाईँको, अब up and down up and down हुने भएको भने अब तपाईँको
कति नै त्यो हाउसकिपिङ हान्दा, हाउसकिपिङ गर्दा त होइन। अनि त्यो मलाई क्या हाँसो लागिरहेको थियो कि कहाँ जानु हो होइन, अझ केटाहरूलाई चक्का हानेर कि अँ सुरु गरेको छु भर्खर भर्खर यार, भर्खर फर्ममा आइरहेको छु, रमाइलो त्यो पार्ट थियो त्यस्तो खालको। जस्तो पैसाले कहिले पनि पुग्दैन बाबु होइन। जस्तो साथीहरू चाहिँ के छ यार तिम्रो माहौल यहाँनिर माल्टामा, कतिको इन्करेज छौ तिमी साथीहरूसँग चाहिँ?
पुग्दै पुग्दै।
जस्तो
मैले अब हजुरहरू अहिले चिनेँ, तर बिफोर कम्पिटिसन चाहिँ के थियो भन्दाखेरि मैले नेपाली चिनेको भनेको दुईजना मात्रै। एक त मेरो दिदी हुनु, काम गर्ने ठाउँमा एकजना दिदी हुनुहुन्छ, दिदीलाई चिनेको थिएँ।
सेट
अनि एकजना मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ, लाइक उहाँ नि लेडिज नै हुनुहुन्छ, उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको छ मलाई चाहिँ। दुईजना मात्रै हो दाइ, कोही छैन। लाइक म पनि हजुर नै अब म I don't know है दाइ, म काम जिम घर, काम जिम घर, त्यति मात्रै मेरो लाइफ त्यसरी चलिरहेको थियो।
1.5 वर्षमा कोही पनि, 1.5 वर्षमा कोही पनि नै?
किनकि अब म आउने बित्तिकै एक वर्ष नहुँदै कम्पिटिसन आउँदैछ है भन्ने थाहा पाइसकेको थिएँ म, त्यसमा एक्साइटेड, त्यसमा काम गर्न सुरु। अब कम्पिटिसन आउँदै भने 6 महिना अगाडि मैले आफ्नो वेट बढाएको थिएँ 88 केजी। जब कम्पिटिसन म कम्पिट गरेको थिएँ 66 भनेपछि मैले 20-22 केजी घटाएको थिएँ यो कम्पिटिसनको लागि। त्यो भएर दाइ अब कोही नेपाली नचिने है, त्यही माथि कोही भयो भने चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो मलाई।
हो, त्यो नगर्नु, यस्तै डिस्टर्ब हान्छ त्यो च्याक्ल्याक च्याक्ल्याक हुँदाखेरि के गरे त्यो के अरे। अहिले चाहिँ जस्तो त्यो त एकदमै ऊ भयो है, अब सुन्दाखेरि नमजा लाग्ने, साथीहरू चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ, कस्तो लाग्दैन त्यो साथीहरू भयो?
लाग्छ नि दाइ।
तर किन चाहिँ 1.5 वर्षमा कोही नेपाली नै ठोकेनौ तिमी कि? I mean अरू होइन, साथी भने फेरि नेपाली मात्र परेन नि, अरू अरू फरेनर जस्तो अब तिम्रो कोचको हिसाब।
फरेनर यस्तो हुँदा अब कस्तो हुँदो रहेछ भन्दाखेरि मैले चाहिँ के फिल गरेँ भन्दाखेरि साथीहरू पनि नभएको भने त्यो लाइक बङ्गलादेश, इन्डिया, पाकिस्तान त्यस्तोबाट।
सरी।
अब त्यही माथि फिटनेस लाइनको, त्यही माथि अब गेम जित्दै लास्टै जेलस दाइ।
ए
अब तपाईँलाई म कसरी एक्सप्लेन गर्ने, अब नेपाली भयो दिदी, मेरो दिदी चाहिँ एकदमै प्राउड फिल गर्नुभएको थियो नेपालले जित्यो, यस्तो जेलस दाइ है।
खरानी जो नेपाली दिदी है।
अब उनीहरूको अब त्यही माथि अब त्यस्तो हामीभन्दा पनि आउट अफ त्यस्तो खतरा चिल्लो खाइदिन्छ कि उनीहरूले, तेल ओइली फुलन फुलन के तपाईँलाई थाहा नै छ।
हो, नेक्स्ट लेभलको, नेक्स्ट लेभलको
अनि लास्टै जेलस फिल भएको थियो उनीहरू चाहिँ। इभन अहिले पनि मलाई आफ्नै काममा पनि अहिले काम गर्नु मन छैन कि, सिधै कुरा भन्ने हो भने चाहिँ म चेन्ज पनि गर्छु आफ्नो सर्टिफिकेट आएपछि जिममै लाइनमा घुस्छु, तर त्यहाँनिर चाहिँ एकदमै जेलस के दाइ। अहिलेको त इन्भाइरोमेन्ट नै लास्टै उयो भइसक्यो कि,
जितिसकेपछि है। फक म्यान, को छ त्यहाँ त्यस्तो
लास्टै जेलस उनीहरू। अब त्यो भनौँ न
प्याच भनिदिनु मन लाग्छ मलाई यस्तो बेलामा त फेरि खास त भन्न चाहिँ नहुने हो होइन। कहाँ छन्, इन्डियाका छन् कि पाकिस्तानका छन् तिमीसँग काम गर्ने दिदीभाइ?
इन्डिया पाकिस्तान सबै केटाहरू इन्डिया पाकिस्तान बङ्गलादेशको छ दाइ।
त्यो बिप हाल्न मिल्ने भएर त्यतिखेर खास दुःख हुन्छ त्यति बेला, कतिखेर बिप हाल्ने भन्ने हुन्छ नि त फेरि एडिट गर्ने बेलामा, नत्र भने तिनीहरूलाई के त्यो भन्न चाहिँ मन लाग्थ्यो। अनि त्यतातिर नजाउँ होइन, तिनीहरू बिचराहरू जल्ने जलिरहन्, खरानी हुने खरानी भइरहन् होइन, नछोड सकभर अब त्यो तिम्रो सर्टिफिकेट नआउन्जेलसम्म, जुन अर्को काम तिमीले सोचेको जस्तो नपाउन्जेलसम्म चाहिँ त्यो चाहिँ छोड्नु हुँदैन, किनभने एकदम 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 अहिले देखिरहेको छौ तिमीले होइन, यहाँ कति मान्छेहरू अहिले त्यही प्रब्लमले गर्दा डिप्रेसनैमै गए जस्तो कुराहरू गर्छन् होइन।
म त्यो त रिसेन्टली चाहिँ छोडिदिएँ दाइ, म कन्टिन्यू गर्छु किनकि कार्डको इस्यु एकदमै छ। हजुर त्यो लास्टै उयो हुन्छ दाइ।
हो, के छ अब भन्छन् 10 महिनापछि फेरि यही कम्पिटिसन छ फेरि होइन, कतिको तयारी गर्दैछौ त अब अहिले चाहिँ?
हाम्रो लाइक मेरो र कोचको चाहिँ अहिलेदेखि प्लानिङ सुरु भइसकेको छ। हाम्रो टार्गेट चाहिँ 90 केजी पुग्ने छ। सो
तिमी चाहिँ 90 केजी हो नि? ए अहिले कति केजी छौ?
म अहिले रिसेन्टली 72 छु।
ए 72 जस्तो देख्छ भाइ, 92 हुँदाखेरि कस्तो देखिन्छ होला भन्ने सोच्दैछु कि मैले खास। त कति किलो छस् रे? ए त त 90 किलो जस्तो देखिन्छ जस्तो फेरि मान्छे।
तपाईँको के हुन्छ भन्दाखेरि वेट र फ्याटमा डिफ्रेन्स हुन्छ कि दाइ, त्यसको डिफ्रेन्ट पार्ट हुन्छ कि।
ए ए
वेट लस भयो फ्याट लस भयो भन्नु डिफ्रेन्ट हो। तपाईँको अब फ्याट लस मात्रै हुन्छ भने बडीको फ्याट झर्नु हो कि त्यो भनेको एउटा अब भनौँ न एउटा राम्रो फिजिक मेन्टेन हुनु हो कि। अब तपाईँको वेट लस भयो भने चाहिँ के हुन्छ, वेट त ड्रप हुन्छ होइन, तर वेट ड्रप भएको हुन्छ तर राम्रो एउटा बडी स्ट्रक्चर चाहिँ हुँदैन कि, त्यस्तो हुन्छ कि। अब हाम्रो 90 केजी चाहिँ क्लिनमा पुग्छौँ कि हामी भनेर त्यो चाहिँ प्लानिङ आजदेखि मैले चाहिँ अब रिसेन्टली चाहिँ सुरु चाहिँ गरेको छुइनँ, सोमबारबाट चाहिँ सुरु, मन्डेबाट सुरु।
अब त खानै छ नि त, अब त्यत्रो 3 महिना 3.5 महिना नखाएको, अहिले खाने त ब्रेकै नहानिने खान्छु भन्दै थियो अघि भने।
अहिले त म त नेपाली खाना कहाँ पाउँछ भनेर खोजेर हिँडेको हिँडेको छु कि। अस्ति पनि म लाइक कहाँनिर गएको थिएँ त, साङ्ग्रिला रेस्टुरेन्ट बार गएको थिएँ।
मैले देखेँ।
टिकटकमा मैले त्यो बेला भिडियो पनि बनाएको थिएँ, स्केट पार्क एमसिदा साइडमा। म त नेपाली खाना खोज्दै हिँडिरहेको छु कि अहिले।
ल म तिमीलाई खतरा मैले नि हो त्यो त धेरै पछि, त्योभन्दा पहिला अगाडि अर्को देखिसकेको थिएँ। तिमीलाई म एउटा खुवाउँछु त्यसो भए है, खुवाउँछु भन्दा नि म तिमीलाई स्पोन्सर गरिदिन्छु कि भाइले नेपाली खानेकुराको है, त्यो अहिले अन्तिममा दिन्छु त्यो चाहिँ होइन। दिइहाल्यो भयो, कहाँ छ दियो नि त, दिइहाल्यो भाइलाई, यही कुरामा चलेको बेला दिइहाल्थ्यो। यहाँ छ कि त्यो त
किनकि मलाई त्यस्तो आइडिया छैन नि त कहाँनिर के छ भनेर।
सानो सानो चाहिँ सानो।
Thank you. ल यो चाहिँ खास के हो भने हाम्रो रोयल दरबार होइन, अघि पनि कुरा भएको थियो हाम्रो, उहाँहरूले चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ, हाम्रो टाइटल स्पोन्सर नै उहाँहरू हो होइन। तिमीले जतिको खाँदा नि भयो 15 युरो चाहिँ हाम्रो तर्फबाट होइन, भाउचर होइन, 14 खाएर यो भाउचर दिएर हिँड्न नि पाइयो कि फेरि होइन।
वाउ, बुझेँ।
त्यही हिजो सरले फेरि यस्तै कुरा कुरा चल्दाखेरि हाम्रो एकजना गेस्टले लानुभयो होइन, मैले 10को खाएर 5 फिर्ता पाउँछु त्यस्तो चाहिँ पाइएन होइन, फिर्ता पाएन कि
हजुर हजुर। 5 युरो चाहिँ भाडा हो क्या दाइ?
त्यो चाहिँ पाइएन। जस जति तिमीले स्पेन्ड गर्यो नि 15 युरो चाहिँ डिस्काउन्ट होइन।
यो तपाईँको बुझिबामा छ दाइ, रोयल दरबार।
बुझिवामा छ यो चाहिँ रोयल दरबार। कहाँनिर छ भने टुरिस्ट स्ट्रिटमा छ। रोयल दरबार हान्ने बित्तिकै आउँछ अहिले त सजिलो। लास्ट बस स्टप छ नि बुझिवा जाने, जुनै बस स्टपबाट नि 5 मिनटको डिस्टेन्स छ कि त्यहाँ।
म त्यहाँ गएर भिडियो पनि बनाउने छु।
ढुक्क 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 म दाइकोबाट आएको भन्नुभयो भने त अझै खुसी हुनुहुन्छ उहाँहरू होइन।
Wow,
त्यो भयो, यो राखिराख नि त अहिले बिर्स्यो होला होइन यो तिमीलाई।
thank you so much, thank you,
अनि plus अर्को चाहिँ भोलि तिमी जसरी नै आउनु, बाहिर आएर मलाई फोन गर्नु, भाइको लागि टिकट चाहिँ भोलिको लागि टिकट चाहिँ त्यो पनि 15 युरोको छ भोलिको, त्यो चाहिँ मिस्टर कुल पडकास्टबाट तिमीलाई चाहिँ स्पोन्सर थियो होइन।
thank you so much दाइ।
जस्ट गेट टुगेदर टाइपको हुन्छ नि एउटा बन्डिङ बनाउनको लागि हुनुपर्छ यार, चाहिएछ नि त।
हजुर हजुर, मलाई त्यस्तो इन्भाइरोमेन्ट पनि चाहिएको छ क्या दाइ।
जस्तो अब भन्यो नि त जम्मा दुईजना हुनुहुन्छ यार साथी अनि एकजना दिदी हुनुहुन्छ होइन, मिल्छ भने उहाँहरूलाई पनि भन्नु, उहाँहरू पनि आउनु भएन अझै बेस्ट होइन, सबैजना चिनजान नि भइहाल्यो, सजिलो हुन्छ नि।
हजुर
अब भनौँ न सधैँ लाइफ एकै नाचको हुँदैन होइन, कहिले कहिले अब एक्लो फिल हुन्छ, दाइ कता हुनुहुन्छ, म यता छु, ल जाउँ न कतै, म यस्तो छु होइन, हुन्छ ल जाउँ निस्कौँ होइन।
चाहिन्छ नि दाइ।
अब सँगै कहिले कहिले छुट्टी हुन्छ, ह्याङ आउट गरौँ, बाहिर जाउँ बसौँ होइन।
मलाई माल्टा आएर अहिले चाहिँ नेपालमा छु जस्तो भाइब आइरहेको छ कि।
अहिले है हो अझै अझै हुन्छ, भोलि त झन् लिटरल्ली हुन्छ। लोकगीत कतिको सुन्छौ तिमीले होइन, म त खत्रै सुन्छु, अघि सुनाएको थिएँ नि मैले याद छ मलाई त्यो वाला गीत कि उहाँ चाहिँ उहाँ जो जुन अघि गीत सुनिरहेको थियो त्यो भोलि यसो ऊ भनेर अहिले गाडीमा नि त्यही सुन्दैछु मैले, यहाँ पनि त्यही सुनेको छु मैले होइन।
हजुर ए उहाँ आउँदै हुनुहुन्छ भने चाहिँ वाउ, त्यो गीत एकदमै एकदमै छ दाइ, एकदमै बवाल छ।
राति नि भोलि त्यो उहाँसँग त्यो ऊ गर्नलाई कि गाउनलाई त्यस्तो भइरहेछ। जस ठिक छ यार। अब खास म यति साह्रो यो लाइनमा त छैन होइन, अनि भने नि त मैले कोही पनि गेस्ट आउनुभन्दा अगाडि थोरै स्टडी चाहिँ गर्छु क्या मैले नर्मली, तर अहिले यो लिटरली त्यो टाइम पनि भएन मसँग। मैले भने त तिमीले कुन चाहिँ उपाधि जितेको भनेर पनि मैले अघि तिमीसँग सोधेँ होइन, अब त्यति कुरा थाहा हुनु पर्थ्यो नि त होस्ट भइसकेपछि र यतिको आफ्नो गेस्ट लिएर आइसकेपछि होइन, मलाई केही पनि थाहा थिएन लिटरली, त्यसको लागि सरी होइन, टाइमै एकदम उस थियो हामीसँग।
ठिक छ दाइ।
केही छ बाबु जस्तो दाइले चाहिँ सोधेन यार यो कुराहरू, दाइले सोधेको भए चाहिँ म योलाई चाहिँ यस्तो
ए म चाहिँ यो हजुरको पोडकास्ट थ्रुबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब म जस्तै अब भन्नाले आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने, मसँग त किनकि अलिकति नलेज छ यसको बारेमा, एक्सपिरियन्स छ नि त। कोही इन्ट्रेस्ट हुनुहुन्छ होइन, मलाई नि बडी बिल्डिङ फिटनेस लाइन भनेपछि त हुरुक्कै हुन्छ नि त कोही कोही चाहिँ दाइ। माल्टामा तपाईँ हुनुहुन्छ भने चाहिँ प्लिज मलाई पर्सनली म्यासेज गर्नुहोस् होला, हामी त्यसमा काम गर्नेछौँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि म त रिप्रेजेन्ट गर्छु नै, तर मेरो साथमा नि कोही भयो भने अझै मजा आउँछ क्या दाइ, अझै धेरै एनर्जी आउँछ, हामी छ है भन्ने हुन्छ।
अभियसली हो
यदि कोही हुनुहुन्छ भने प्लिज म हातै जोडेर रिक्वेस्ट गर्छु, मलाई म्यासेज गर्नु होला यो पोडकास्ट हेर्नु भएपछि होइन। माल्टामा तपाईँ हुनुहुन्छ भने चाहिँ त्यही हो दाइ, म चाहिँ
र फिल्ड तपाईँहरू त्यो हुनुहुन्छ भने चाहिँ होइन, अभियसली पनि भाइको सबै टिकटक, इन्स्टाग्राम, फेसबुक लिङ्क म तल राखिदिन्छु डिस्क्रिप्सनमा, हामीलाई कन्ट्याक्ट गर्दा नि भयो, भाइको नम्बर पनि दिने भयो मैले। कोही पनि त्यस्तो हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भाइसँग त्यस्तै नै पार्टिसिपेट भएर अगाडि बढ्न चाहनुहुन्छ, त्यो नि परेन होइन, त्यो पनि बरु इन्ट्रेस्ट त्यता चाहिँ बरु म पार्टिसिपेट हुन चाहन्न, हाम्रो इन्ट्रेस्ट छ नि त केटाहरूको, जस्तो मैले पनि जिम जान मन लाग्यो भने भाइलाई चाहिँ ल हामीलाई थाहा छैन अब के उठाउने त्यहाँ गएर होइन, त्यस्तो पनि छ, चाहिएछ भने पर्सनल ट्रेनरको रूपमा पनि भाइले काम गरिदिनु पायो होइन।
मैले एउटा कुरा भन्न बिर्सेँ दाइ। हजुर, म अब हजुरले मलाई गिफ्ट भाउचर पनि दिनुभयो होइन, हजुरले यति साथ सपोर्ट पनि दिनुभयो। म चाहिँ तपाईँको पोडकास्ट थ्रुबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जसलाई चाहिँ 10-12 घन्टा काम गर्दा गर्दा जिम पनि जोइन गर्नु छ, डाइट प्लान पनि चाहिएको छ एउटा प्रोपर होइन, एउटा बडीलाई चाहिँ वेल म्यानेज तरिकाले चाहिँ मेन्टेन गर्नु छ भने चाहिँ पोडकास्टको थ्रु चाहिँ 5जना जसले मलाई यो भिडियो यो भनौँ न यो भिडियो रिल हेरेर मलाई जसले 5जनाले डाइरेक्ट म्यासेज गर्नुहुन्छ इन्स्टाग्राममा है, फेरि अरूमा चाहिँ इन्स्टाग्राम म्यासेज गर्नुहुन्छ, म उहाँहरूलाई चाहिँ फ्रीमा प्रोभाइड गर्नेछु।
ल प्याक गरिदिउँ क्या, एउटा त मै गर्छु है, म चाहिँ झमझम भएको थिएँ, ल सुदीप पनि दुईजना भइहाल्यो, खोइ अरूले चान्स पाउँछ जस्तो छैन, त्यो पनि भइसक्यो, तिनवटा त यहाँ निक्लिसक्यो।
ल त्यसो भए 10जना दाइ।
5जना हाम्रो यहीँ केटाहरू यस्तो हो नि हो। कस्तो कस्तो भने अब जान्छु जान्छु भन्दा त मैले पनि सुरु गर्छु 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 भने अनि एक त त्यो फोर्स गर्ने मान्छे पनि नहुने हो अब होइन, जस्तो आउनु न आउनु न अथवा जाऊँ न कसैले भनेर हुन्छ नि, कहिले कहिले त्यो चाहिँदो रहेछ क्या साथीहरू, त्यतिको चाहिँ भयो भने फिल हुँदो रहेछ होइन।
चाहिन्छ दाइ, त्यही त हो, त्यही त हो दाइ मेन भनेको
त्यही भने जस्तो कति कुराहरू चाहिँ अब कहिले कहिले त्यो नराम्रो कुरालाई मात्र होइन नि त, हाम्रो केटाहरू रक्सी मात्र खाऊँ न भन्ने कि, रक्सी नखाऊँ भन न, जिम जाऊँ भन न होइन, अब केटाहरू यतिको साथीहरू चाहिँ चाहियो नि त होइन।
हो। त्यो लो फिल हुँदाखेरि ल मलाई आज जिम जानु छैन भनेपछि साथीले कल गरेर भयो भने जबरजस्ती जाँदाखेरि त्यो तपाईँको मुडै यस्तो टर्न हुन्छ कि दाइ, तपाईँ सेट हाल्न थाल्नुहुन्छ, तपाईँलाई स्ट्रेस हरेक कुरा हराउँदै जान्छ कि।
एक्ज्याक्टली के हो हो
त्यही भएर 10जना तपाईँ माल्टामा हुनुहुन्छ, 10जनालाई चाहिँ म फ्रीमा प्रोभाइड गर्नेछु पोडकास्टको थ्रु चाहिँ।
ल यार
प्लिज मलाई चाहिँ तपाईँले डिएम गर्न सक्नुहुन्छ इन्स्टाग्राममा, मेरो आइडी चाहिँ दाइले तल हालिदिनुहुन्छ। 10जना जसले सुरुमा म्यासेज गर्नुहुन्छ, म तपाईँको लागि पर्सनली तपाईँको वेट हेरेर, तपाईँको हाइट हेरेर, तपाईँको अब भनौँ न अब डे स्केड्युल चाहिँ कस्तो छ त्यही हेरेर, काम कति कस्तो गर्नुहुन्छ के गर्नुहुन्छ, तपाईँको बडी टाइप हेरेर हरेक ओभरअल हेरेर चाहिँ म पर्सनली तपाईँलाई चाहिँ डाइट प्लान र वर्कआउट प्लान चाहिँ, अब जिमै जान सक्नु हुँदैन पैसाको टेन्सन छ भने पनि प्रब्लम भएन, जम्मा दिनको 30 घन्टा टाइम निकालेर वर्कआउट गर्नु भएर पनि तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ।
काम दिनको 30 मिनट होला, मिनट हो घन्टा मैले त हप्ताको हो कि भन्ने हो।
सरी 30 मिनट, 30 मिनट, 30 मिनट निकालेर तपाईँले म्यानेज गर्नु सक्नुहुन्छ आफ्नो बडीलाई। सो यो मेरो चाहिँ प्रमिस भयो, 10जनालाई चाहिँ free diet, free workout plan.
Thank you यार, thank you त्यो उसको लागि है। म पनि इन्ट्रेस्टेड छु, अब साथीहरू पनि भइहाल्यो होइन, सँगसँगै हामी मिल्यो भने सँगै जाउँला, सँगै भएपछि त्यो क्या मजा हुन्छ नि त होइन।
Sure दाइ स्योर, अब झन् मजा आउँछ दाइ एकदमै।
टाइम मिलाएर बरु यो टाइममा मिल्छ यो टाइम जाउँ भनौँ होइन, ट्याक्क गरौँ।
हजुर हजुर,
त्यो छ हाम्रो त झन् मेरो त कामै ड्राइभिङ होइन, जे कामको लागि यहाँ दोकान जानु पऱ्यो भने गाडी लिएर जाने, यहाँ त्यहाँ जानु पऱ्यो भने गाडी लिएर जानु पऱ्यो, एकचोटि लिफ्ट बिग्रेर माथि जानु पऱ्यो, 4 तला माथि बस्छु होइन, स्या स्या हो यो केही छैन कि स्ट्यामिनाहरू केही छैन भने त खत्तम भइसक्यो शरीर। 5-6 वर्ष भइसक्यो गाडी चलाउनु थाल्यो माल्टामा जस्तै।
अहिलेदेखि गर्नुपर्छ नि दाइ, पछि त हिमाल चढ्नु पऱ्यो, पुरै नेपाल घुम्नु पऱ्यो, हाइकिङ ट्रेकिङ।
त्यही भनेको यार कसरी हो, झन् हामी त पोखरेली परियो होइन, ओहो त्यही भने।
अनि तपाईँ झन् पोखराबाट हुनुहुन्छ, सबैजना पोखराबाट हुनुहुन्छ झन्।
ल ठिक छ, घन्टा जस्तो 1 घन्टा जस्तो लागेको छ हो, थोरै हतार पनि छौँ होइन। केही छ अझै दाइले अझै पनि छ भने म अझै पनि होइन, हामी बस्नु चाहिँ बस्छौँ, त्यस्तो नै होइन, छ भने अझै पनि।
केही छैन दाइ, ठिक छ। छैन दाइ, अब लाइक मलाई चाहिँ एकदमै
म दुईवटा कुरा मात्र सोधेँ होइन, एउटा वर्डमा तिमीले चाहिँ अरूलाई गइनँ म होइन, दिदीलाई चाहिँ के भन्छौ एउटा वर्डमा?
दिदीलाई चाहिँ म के भन्न चाहन्छु, एउटै वर्डमा एउटै वर्ड चाहियो भने चाहिँ आमा नै भन्न चाहन्छु दाइ, आमा बुवा नै भन्न चाहन्छु म।
है त्यही त, भान्जाहरू नि दुईजना, तिनीहरू दुईवटा भान्जालाई चाहिँ
हजुर, उनीहरू त मेरो लागि भाइ नै हो दाइ।
है कति वर्षको छन्?
उनीहरू एकजना चाहिँ तपाईँको 12 भयो, एकजना 17 भयो, र
ए 17 भनेपछि त 5 किलो जस्तै भयो नि, 26 भनेको खासै डिफ्रेन्ट होइन नि त।
उनीहरूले धेरै प्रगति गरेको छ, दुईजना फेल भएको छ।
ए हो, फेल भएको छन् भन्नाले?
रिसेन्टली एकजना सानो भान्जा चाहिँ 7मा थियो, ठुलो चाहिँ 9मा थियो, दुईजनालाई चारवटा चारवटा पाँचवटा विषय लागेको छ।
ए अँ दुइटै फेल
सो हजुर,
यो उसमै, I mean यो स्कुल लेभल के अरे?
स्कुल लेभलमा दाइ 7, 9मा उनीहरू पढ्ने लागेको छ, तर पनि केही छैन अब लाइक केही फरक पर्दैन।
ए अँ नआत्तिनु केटाहरू, त्यो त केही पनि होइन। तिमीहरूको दाइलाई यहाँ 8वटा 9वटा लाउँदा त हामी आज यहाँ छौँ होइन, त्यस्तो 8वटा 9वटा त होइन है फेरि भनिदिएको मैले। एकचोटि क्या भएको थियो भने होइन, मेरो भाइ थियो कि सानो होइन, भाइ र म एउटै स्कुलमा पढ्थ्यौँ। अनि रिजल्ट लिन चाहिँ जस्तो ठुलो मान्छे जानुपर्छ नि त स्कुलमा होइन, मेरो लागि बुवा जानु पऱ्यो, भाइको लागि चाहिँ म गएँ नि पाइने होइन।
हजुर
अनि बुवा आउन नपाएको भएर मेरो चाहिँ मिसले मलाई दिनुभयो, अलिकति नजिक भएको भएर बुवा आउन पाउनु नि थाहा भएर मलाई दिनुभयो। अनि भाइको चाहिँ मैले लिएर गएँ होइन।
हजुर दाइ,
तर क्या हेरेको भाइलाई पनि 3टा विषय लगाएर चाहिँ मलाई पनि 3टा विषय लगाएर चाहिँ यही के नर्मल त्यो के भन्छ स्कुलमा होइन, पुरा भाइ त भन्दै हिँडिरहेछ कि टोलमा, ए दाइलाई नि 3टा मलाई नि 3टा टाइपको के होइन।
हजुर,
मैले त्यो ट्याक्क
त्यो ढुक्क भयो नि, त्यो लेभल मिल्यो नि त दाइ, कम्प्लेन पाएन नि त फ्यामिलीबाट।
उसलाई थाहा पनि नभएर होला त्यस्तो होइन, त्यो मैले कहिले पनि बिर्सिनँ। अनि घर गएर पनि पुरा बुवालाई सुनाइरहेको छु कि दाइलाई पनि 3टा हो मलाई पनि 3टा हो टाइपको क्या होइन। त्यसलाई फेल भएको भने दुःखै छैन क्या होइन, थाहा पनि छैन त्यसलाई बिचरा पास फेल भन्ने पनि त्यो सानै थियो।
हजुर
त्यस्तो भएको थियो। हुन्छ ल यार सकौँ, लास्ट लास्टमा छौँ होइन।
हुन्छ दाइ, त्यस्तो हुन्छ दाइ, केही फरक भएन।
दिदीहरूले हेरिसक्नु भएको छ, अब त्यो पछि योभन्दा अर्कोमा ट्याक्क डिपली कुराहरूमा त्यसको विषयमा चाहिँ लास्टमा म जतिले पनि हेरेर बस्नु भएको छ सबैलाई thank you so much होइन। हाम्रो पडकास्ट सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। त्यही नै हो। अब सर सम्झिनु पर्दा रोयल दरबार मिठो खानाको लागि नेपाली चिल्लो पिरो अमिलो के के चाहिने हो ट्याक्क
या मैले त अब भाउचर पनि पाइसकेको छु, so I am really happy and excited पनि छु नेपाली खानाको लागि।
लिइसक्यो पाइसक्यो होइन। हो त्यही त
हजुरहरू पनि जानुहोस् होला भन्न चाहन्छु, म गएर पनि त्यहाँ भिडियो बनाउँछु।
हो।
ओके, ओभरअल भन्नुपर्दा चाहिँ thank you so much दाइ, मलाई बोलाउनु भयो, मलाई एकदमै खुसी लाग्यो।
होइन त्यस्तो भन्नै पर्दैन। तिमीले चाहिँ मेन कुरा के गर भने हाम्रो पडकास्ट हेर सर र पहिल्यैदेखिको फर्स्टमा हामीले एकजना बहिनी थिइन् होइन, पोखराबाटै, मिस के थियो यस्तो के थियो कि मिस माल्टा चाहिँ होइन, केमा उठ्नु भएको थियो कि उहाँ
हजुर टाइटल जित्नुभएको थियो।
त्यस्तै के क्राउन स्राउन हो नि पुरा यसरी नै हामीले त्यो नै लाएर आउनु भएको थियो।
ब्युटिसियन सम्बन्धित I think.
Beautician त्यो होइन उस नै हो, मिस के हो कि त्यो लोकालिटी, मिस लोकालिटी भनेर चाहिँ जित्नु भएको थियो। अनि मिस माल्टामा चाहिँ हाम्रो नेपाली एकजना पार्टिसिपेन्ट पनि हुनुभएको थियो होइन, नेपाली।
Wow.
अनि तिमीले हेऱ्यौ भने सर त्यो आउँछ त्यहाँनिर। अनि मिस माल्टाको अहिले जुन मिस माल्टाको हुनुहुन्छ नि choreographer, he's also from Nepal होइन, उहाँ पनि हाम्रो पाँचौँ एपिसोडमा हुनुहुन्छ होला मेबी होइन, लास्ट इयरै हो।
हजुर हजुर। वाउ,
अनि अरू को हुनुहुन्थ्यो रुसमा त मिस माल्टामा अहिले लास्ट टाइम पार्टिसिपेन्ट हुनुभयो जनवरीमा, टाइटल त के जित्नु भएन क्या, तर पार्टिसिपेन्ट हुनु नै ठुलो कुरा थियो नि त हाम्रो लागि होइन। अनि त्यहाँ पनि कति अगाडिसम्म चाहिँ पुग्नु भएको थियो, फाइनलिस्टमा चाहिँ म जानु पाइनँ, थोरै व्यस्तता काम बिजी भएर यस्तै थियो यार।
धेरै ठुलो कुरा हो दाइ त्यहाँनिर।
अरू कोही हुनुहुन्छ तैँले सम्झिस् कोही भाइ? हाम्रो आकृत भाइ पनि तिमी जस्तै मिस्टर माल्टामै हो सायद है, उसले पनि के ऊ चाहिँ ग्लोबल इन्टरनेसनल के भाइ र बहिनी दुईजना सँगसँगै होइन, उसको पनि त्यहाँनिर हेर्न सक्यो।
हजुर हजुर
जस हामीले सकेको गर्छौँ, जस हाम्रो तर्फबाट अब पहिले थाहा पाएको भए अलिकति अझै पुस गर्न सकिन्थ्यो त्यो मोमेन्ट कि अब हामीले त गर्नु के नै हो, जम्मै गर्नु तिमीले नै हो होइन, तर हौसला हुन्छ नि होइन, टक्क अगाडि हेर्दा पनि होइन 25-20 जना नेपाली त्यहाँ टक्क देख्दाखेरि हुटिङ हुँदाखेरि होइन, हो नि त्यो टाइपको हो भनेको त्यो हुटिङले नै हो नि त होइन त्यो।
हजुर हजुर। हौसला हुन्छ नि त दाइ, एउटा ब्याक सपोर्ट हुन्छ। भाइ त गर म छु है भन्ने टाइपको हुन्छ नि त दाइ। त्यही त हो नि दाइ, त्यो त मजा आउँछ नि दाइ।
तर अर्कोचोटि चाहिँ हामी अभियसली यो कम्प्लिट गर्छौँ त्यो कुरालाई चाहिँ। अनि केही कुरामा अब हामीले अब त क्लोज भइहालिन्छ, सकेको पनि हुन्छ नि हरेक कुरामा, not only त्यो सपोर्ट त्यो त भइहाल्यो, त्यो त अभियसली मैले मात्र होइन सबैले पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर
अनि थाहा नभएर पनि योभन्दा पहिला होइन, अझ अब त कतिलाई थाहा पनि हुन्छ होइन,
हजुर। त्यो त म त्यही माथि नयाँ, त्यही माथि अब लाइक त्यसरी भिजेको थिएन नि त यो ठाउँको बारेमा।
थिएन नि त। हो ठिक छ यार, यो उसको लागि चाहिँ डिस्क्रिप्सनमा मलाई केही चाहियो भने म तिमीलाई वाट्सएप अथवा मेसेन्जरमा टेक्स्ट गर्छु।
स्योर दाइ।
Anyway thank you so much होइन, जतिले पनि हेरेर साथ दिनुभएको छ। ल त्यो सक्दियौँ होइन त बाबु।